नमस्ते, गुड आफ्टरनुन, राम राम, ज्वजलपा।
नमस्कार दाइ, नमस्कार।
अन्तर्राष्ट्रिय युवा तथा विद्यार्थी सङ्घ नेपाल र एकीकृत विश्व शान्ति युवा सङ्घको संयुक्त आयोजनामा हुन लागिरहेको यस युथ फर पिस र फ्यामिली वर्कसपमा यहाँलाई स्वागत गर्न चाहन्छु। युवा तथा विद्यार्थीहरूलाई चरित्र निर्माण, नेतृत्व विकास र शान्ति परियोजनाहरू मार्फत विश्व नागरिक बन्न सशक्त बनाई संयुक्त राष्ट्र सङ्घको दिगो विकास लक्ष्यहरूलाई साकार पार्न स्थापना गरिएको यो अन्तर्राष्ट्रिय युवा तथा विद्यार्थी शान्ति सङ्घ, जसको मिसन रहेको छ साँचो प्रेममा केन्द्रित युवा परिवार मार्फत विश्व शान्ति स्थापना गर्ने र यसको भ्यालु रहेको छ we rise together. Rise भनेको हामी युवाहरू रेस्पोन्सिबिलिटी हुनुपर्छ, इन्टिग्रिटी हुनुपर्छ, सर्भिसफुल हुनुपर्छ र इम्प्याथी हुनुपर्छ अथवा जिम्मेवारी, इमान्दारिता, सेवा र समानुभूति हुनुपर्छ भन्ने उद्देश्यका साथ स्थापना गरिएको यो अन्तर्राष्ट्रिय युवा तथा विद्यार्थी सङ्घ र Youth Federation for World Peace and Unification नेपालद्वारा आयोजित यो कार्यक्रममा आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ। म तपाईँहरूको आजको कार्यक्रमको सहजकर्ता अशोक कुमार चौधरी, आइएवाइएसपी नेपालका भाइस प्रेसिडेन्ट, तपाईँ सबैलाई स्वागत गर्न चाहन्छु। Welcome everyone. म कार्यक्रमलाई अगाडि बढाउन अनुमति माग्दै अबको कार्यक्रम रहेको छ केही हाम्रो अतिथिगणहरूलाई परिचय गराउने, चिनाउने र अथवा आसन ग्रहण गर्ने कार्यक्रम रहेको छ। र आसन ग्रहण गर्नको लागि आजको यस भव्य सभ्य समारोहको आसन ग्रहण गरिदिनु हुन, सभापतिको आसन ग्रहण गरिदिनु हुन हाम्रो अन्तर्राष्ट्रिय युवा सङ्घ अथवा आइएवाइएसपी नेपालका अध्यक्ष सुश्री धर्मी भुसालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। यसै गरी आजको यस भव्य सभ्य समारोहमा हामीमाझ एकदमै स्पेसल व्यक्तित्व हुनुहुन्छ, एकदमै महत्त्वपूर्ण। उहाँ अङ्ग्रेजी विषयमा एकदम कविता र उहाँले चाहिँ विभिन्न यो कविहरूको विश्व सम्मेलनमा भाग लिँदै र कतिपय अन्तर्राष्ट्रिय कन्फरेन्सहरूमा एउटा कवि अन्तर्राष्ट्रिय सम्मेलनहरूमा जजको पनि भूमिका निर्वाह गरिसक्नु भएको र उहाँका इङ्ग्लिस कविताहरू नेपालको विभिन्न पाठ्यक्रममा पनि इङ्ग्लिस कविताहरू चाहिँ पाठ्यक्रममा राखिएको, नेपालको पाठ्यक्रममा राखिएको जानकारी गराउँदै र उहाँ एकदम युवा जुझारु नेतृत्व हुनुहुन्छ र उहाँ आइएवाइएसपी साउथ एसियाका प्रेसिडेन्ट हुनुहुन्छ। उहाँ हुनुहुन्छ आदरणीय श्री रूपसिंह भण्डारी। उहाँलाई, भण्डारीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै बिच म आसन ग्रहणलाई अगाडि बढाउन चाहन्छु र हामी माझ हुनुहुन्छ युनिभर्सल पिस फेडरेसन नेपालका महासचिव, त्यसै गरी हाम्रो एकदमै सेवाको भावना सदैव तयार रहने एउटा अन्तर्राष्ट्रिय रूपमा पनि एफएफडब्ल्युपियु भुटानका अध्यक्ष हुनुहुन्छ। उहाँ हुनुहुन्छ आदरणीय श्री विनोद डाँगीज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामी माझ हुनुहुन्छ अर्को विशिष्ट व्यक्तित्व, उहाँ हाम्रो एफएफडब्ल्युपियु नेपालका पूर्व अध्यक्ष पनि हुनुहुन्छ। एकदमै उहाँले चाहिँ एउटा देशमा मात्र होइन, एसियाका धेरै देशहरूमा, युरोपियन देशै धेरै देशहरूमा विभिन्न अनुभूतिसहित उहाँले सेवाका हातहरू अगाडि युवा अवस्थादेखि नै अगाडि बढ्दै र अहिले हाम्रो अभिभावकको पनि भूमिका निर्वाह गर्दै हुनुहुन्छ। उहाँ पोखराको एसटिएम सेन्टरको सेन्टर लिडर पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ शिवचन्द्र न्यौपानेज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीमा हुनुहुन्छ आइएवाइएसपी नेपालका महासचिव, जो चाहिँ अहिले हाम्रो टेक्निकली रूपमा पनि सपोर्ट गरिराख्नु भएको छ। उहाँले अहिले जति हामी यो जुममा जे जे गरिरहेका छौँ, लाइभ रेकर्डिङदेखि लिएर उहाँले सबै सम्हाल्दै हुनुहुन्छ र यो आइएसपीका, आइएवाइएसपीका हरेक क्रियाकलापमा एकदमै सक्रिय युवा जुझारु नेतृत्व महासचिव जितराज रोलीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्छु। र म केही क्षण आसन ग्रहणलाई यहीँ थाती राख्दै अबको पालो रहेको छ, अबको कार्यक्रम रहेको छ। यो आइएवाइएसपी के हो त, यसले यसको भिजन, मिसन र यसले गर्ने र जुन युएनको जुन सस्टेनेबल डेभलपमेन्ट गोल छ त्यसलाई कसरी पुरा गरिरहेको छ त, यो विषयमा हामीले छोटो एउटा भिडियो तयार पारेका छौँ र यो भिडियो प्रस्तुति गरिदिनु हुन हाम्रो आदरणीय महासचिवज्यूलाई, आइएवाइएसपीका महासचिवज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
Youth, an adventure full of hope and passion. Endless possibilities to achieve our dreams. Where your dreams begin, youth and students for peace. Join us on this adventure. In the 20th century, the age of material civilization, science and technology's swift advancement allowed extreme individualism to run rampant. Pornography, violence, free sex, and drugs dismantled the family. Youth were thrust into a cold and dark world. In the 21st century, we need a balanced approach, more public-mindedness, less destruction and division. In 2015, the UN set 17 Sustainable Development Goals and is calling for global participation. What then is the key to harmonious and sustainable development? In 1976, Muhammad Yunus, a Nobel Peace Prize laureate from Bangladesh, developed the concept of microfinance. Microfinance has produced sustainable results. The concept has spread to 140 nations globally to alleviate poverty by providing loans to small social units and teaching collective responsibility. Well before this, Dr. Sun Myung Moon and Dr. Hak Ja Han Moon applied this concept in their quest for world peace. They advocated the smallest unit, the family, is where world peace and happiness begins. The family is where we first learn to live for the sake of others. We are calling this concept micro-peace.
Peace begins in the family, specifically in the relationship of parents loving their children unconditionally and children developing the heart of filial love for their parents. Brought into society, this principle of living for others creates good character in citizens, patriots in nations, and saints in the world. But it all begins in the family.
The greatest peace sprouting from the smallest unit, one human family under God. Beginning with the establishment of the Collegiate Association for the Research of the Principle in 1966, the many institutions they have founded convey a vision of peace and teach universal principles that strengthen marriage and the family.
When I was young, I took the Pure Love Pledge and it changed my life. From that day onwards, I was able to build my character and moral values. For the happiness and future of my students, I am continuing teaching Pure Love education at my school.
IAYSP has doctrines to educate young people. We have a philosophy, we have a thought to really empower the youth, teaching youth, and inspiring youth. And another, we have projects.
We have many practices that we have been doing to bring all the young spirit in one.
Especially IAYSP Nepal is engaging with all of the elders, youngers, youth, and energetic ideas to perform with SDGs and many more.
I believe we have such a youthful heart today, and we all are determined to go more forward together to do something for the sake of others.
As we know that COVID has really affected entire globally, not only to us, but from developed countries to a small countries, it's had affected equally.
And starting a day is such a wonderful one. So talking about global pandemic and way to moving forward, global pandemic has affected every one of us. And
the world is suffering due to novel coronavirus, and its implications are seen in every sector. Every aspect of our life is being affected in both micro or even in a macro level as well. The situation is quite hard-hitting, and we are living with fear of COVID-19.
MC, fellow panel speakers, and everyone present here, a very warm good morning to you all. I am Ritika Adhikari, a youth ambassador and a teacher by profession. So before moving on to the points that I have today, let us just compare to what our life was few months back, about 9 months back, and what it is today.
To talk about my personal experience, or talking about my personal experience, I think I have had lots and lots of them. I understood the value of closeness. I understood the value of inner satisfaction.
So, and also the thing about crisis, the critical juncture is there's the Chinese word Wei Ji. Wei Ji is called crisis, and Wei means danger and Ji means opportunity. So the critical juncture that it is, the COVID-19, it has also presented innovative approaches in dealing with things.
Actually, we are the one also, suffering with this pandemic, because within this year, how much we would travel together and we would meet together. Even I didn't have coffee together, all of you miss already 1 year. So actually, you are the one meeting every day hundreds of people, especially those TV presenter and then working in media outreach. All of you professional who are youth professional, you were the one so much in public.
If I don't feel happy that my brother has a victory even greater than mine, then I'm harboring jealousy and I don't want to help him. Then I'm no good to anybody. I can't help you and I can't help God. And I certainly shouldn't be praying for North and South Korea unity. I shouldn't be praying for a new Nepal government. I shouldn't be praying for anything if even in my own life, I'm not making effort to do what I'm asking God to do. So let us be people who are completely united with God. That means every day I must try a little harder because I'm so far from perfect, it's a joke. But my perfection is every day I want to be better, and I want to really deeply understand the time that I'm living in with God. I want to understand my wife, and I want to learn from my wife, and I want to connect with true parents so that my family can be at least some, lay at least one brick for the new heavenly kingdom and claim that victory for my descendants. You should be these kind of people, much greater than me, much greater than Reverend Santosh Paudel, or much greater than all of our elder leaders. I want to make space for you young leaders to lead the way. So if you connect to true parents and you understand the time, and if you work together as one, absolutely, you can solve these problems today. It's nothing. COVID problem, nothing. You're going to solve humanity's fundamental problem by being representatives of God's people in everything you do. With that, I challenge you and I bless you. You have this kind of anointing and power to do it. I believe in you, and I'm looking forward to sharing food with you at God's banquet table, because When we walk with God, wherever we eat and whatever bread we break, we break it for God and we break it for our brothers and sisters.
Corona कहरका बीच बन्द भएका खेल क्षेत्रहरू पुनः चलायमान हुन थालेसँगै खेलाडीहरू समेत निकै खुसी भएका छन्। यस्ता अभ्यासपूर्ण खेलले स्थानीय अमित जैरूले बताउनुभयो।
हामीले यही मिति 2077 साल 6 महिनादेखि 2010 गतेसम्म हामीले चाहिँ दिपेन्द्र सुवाल, दोस्रो दिपेन्द्र सुवाल क्रिकेट टुर्नामेन्ट आयोजना गरेका छौँ र आयोजक YFWP र IAYSP रहेको छ।
And Students for Peace.
위하여 사는 참사랑을 실천하는, 나눠줘도 더 부족함을 느끼고 더 나눠주고 싶고 이런 마음 자세, 이런 환경을 만들어 가야 하는 너희들 앞에 책임이 있다.
With the support of Women's Federation for World Peace and the Universal Peace Federation, YSP is a rapidly growing global network of game changers.
เยาวชนและนักเรียนแห่งสันติภาพ คือความหวังและอนาคตของโลก โดยผ่านความรักที่บริสุทธิ์และความกตัญญู จะเป็นจุดเริ่มต้นแห่งความสุขและสันติภาพโลก
एउटा असल परिवार, समाज, समृद्ध राष्ट्र निर्माणको लागि युवा विद्यार्थी अवस्थाबाट नै सकारात्मक विचार, उच्च भलाइ, साँचो प्रेमको अभ्यास गर्न आवश्यक छ।
À travers la Fédération des jeunes et des étudiants pour la paix, je travaillerai afin d'accomplir de grands rêves.
Youth and Students for Peace, YSP, builds on the past and opens doors of hope for the young generation through academics, service, sports, international exchanges, universal character education, environmental responsibility, among other things. In Asia, Africa, Korea, Japan, the US, Central and South America, Europe and Oceania, YSP is becoming a wave of goodness sweeping the world today. The idea of one family under God is taking root and growing in the hearts of people, young and old alike. Be part of this global awakening. Let's create a new future working together. We can do it.
धन्यवाद। र मलाई आशा छ यो भिडियो हेरेर IAYSP के हो, यसको भिजन मिसन के हो भन्ने कुरा अलिअलि जानकारी पाउनुभयो होला। अब म फेरि पनि आसन ग्रहणलाई म जोड्न चाहन्छु र हामी माझ हुनुहुन्छ नेपाल प्रहरीका पूर्व DIG Shyam Nepal र उहाँ युनिभर्सल पिस फेडरेसनका शान्तिदूत पनि हुनुहुन्छ। उहाँलाई पनि म अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी आसन ग्रहणकै क्रममा यसै गरी हाम्रो महिला नेतृत्व आदरणीय सुश्री सरिता डाँगीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। अबको कार्यक्रम रहेको छ स्वागत मन्तव्य र स्वागत मन्तव्यको लागि IAYSP नेपालका प्रेसिडेन्ट सुश्री कामना भुसालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस, धेरै धेरै धन्यवाद आदरणीय दाजु, हाम्रा दाजु हुनुहुन्छ MC, आजको वन्डरफुल MC, IAYSP नेपालका भाइस प्रेसिडेन्ट हुनुहुन्छ उहाँ। ढिला नगरिकन यो कार्यक्रमलाई चाहिँ मैले welcome गर्ने मेरो जिम्मा छ। वेलकमको लागि चाहिँ म अगाडि बढ्न चाहन्छु। यस कार्यक्रममा विशेष आज चाहिँ प्रमुख अतिथिको रूपमा चाहिँ IAYSP को यो orientation Divine Principle one day प्रोग्राममा चाहिँ पाल्नुभएका प्रमुख अतिथिज्यू रूपसिंह भण्डारीलाई welcome गर्न चाहन्छु म। अनि हाम्रा चाहिँ विशेष अतिथि हुनुहुन्छ शिवचन्द्र न्यौपाने, जो चाहिँ SGM लेखनाथका डाइरेक्टर पनि हुनुहुन्छ। म उहाँलाई welcome गर्न चाहन्छु। र युपिएफ नेपालका सेक्रेटरी जनरल हुनुहुन्छ विनोद डाँगीज्यू, उहाँलाई चाहिँ अतिथिको आसन ग्रहण गर्न welcome गर्न चाहन्छु। र आदरणीय सरिता डाँगी दिदी हुनुहुन्छ, सँगसँगै उहाँलाई पनि welcome गर्न चाहन्छु। यहाँ मैले डिभाइन भण्डारी ज्यू, आदरणीय महिला नेतृत्व, उहाँलाई पनि देख्छु, उहाँलाई सँगसँगै चाहिँ म welcome गर्न चाहन्छु। सेक्रेटरी जनरल जित राज लोहनी, पक्कै पनि खडक नगरी यहाँ पूर्वदेखि पश्चिम महाकालीसम्मका साथीहरू धेरै त्यसरी जोडिनु भएको छ। शमशेर भाइलाई म देख्छु अनि सँगसँगै लोकबहादुर गिरी पूर्वबाट जोडिनु भएको छ र सीता सुवेदी जो गायक हुनुहुन्छ, क्लासिकल वान लेग डान्सर, उहाँ पनि हामीसँगै जोडिनु भएको छ। सँगसँगै माधव आचार्य, नमुना बहिनी लगायत सम्पूर्ण यहाँ जो जो जोडिनु भएको छ आदरणीय मेरो प्यारा दाजुभाइ तथा दाजु दिदीहरू, सँगसँगै मेरो प्यारा प्यारा भाइ बहिनीहरू जो चाहिँ यहाँ सँगै हुनुहुन्छ, आजको कार्यक्रममा धेरै धेरै स्वागत भन्न चाहन्छु। शत्रुपाल सरलाई पनि welcome छ यो कार्यक्रममा, श्याम सर, डिएजे साहब। र सँगसँगै यो कार्यक्रम चाहिँ के हो भनेर अघि नवराज मरासिनीले लेख्नु भएको थियो होइन। आइवाइएसपी पक्कै पनि युवा तथा विद्यार्थीहरूको लागि विशेष गरेर एउटा चाहिँ भिजन दिने र हाम्रो भिजन के हो भनेर सेन्टर त्यो कुराहरू चाहिँ प्रष्ट पार्दै अगाडि बढाउने चाहिँ यो कार्यक्रम हो। र सँगसँगै आजको कार्यक्रममा मेरो स्वागत गर्ने मात्रै मेरो जिम्मेवारी हो र यहाँभन्दा अगाडि धेरै कुरा प्रेजेन्ट गर्ने आज चाहिँ हाम्रा प्रमुख अतिथि साउथ एसियाका डाइरेक्टर रूपसिंह भण्डारी हुनुहुन्छ हामीसँग। र यस बिचमा मैले चाहिँ एउटा कुरा चाहिँ म भन्न चाहन्छु, युथ हौँ हामी, हामी चाहिँ युवा हौँ र म युवा भएर चाहिँ कसरी आजको कार्यक्रममा चाहिँ कसरी Youth for Peace and Youth for Love and Peace भनेर चाहिँ भनेको छ होइन। यसमा चाहिँ विशेष गरेर म युवा भएर कसरी शान्तिको लागि काम गर्न सक्छु, मेरो परिवार र समुदायमा मेरो राष्ट्रलाई, समुदाय, राष्ट्र अनि विश्व निर्माणमा शान्ति सँगसँगै मेरो के जिम्मेवारी हुन्छ, कसरी सहयोगी चाहिँ हुन सक्छु भन्ने कुरा चाहिँ हामीले चाहिँ विचार गर्ने कार्यक्रम चाहिँ आज रहेको छ। र त्यसैमा केन्द्रीकृत रहेर चाहिँ हाम्रो चाहिँ आजको विषयवस्तु रहनेछ। र आजको विषयवस्तुले मलाई के फाइदा हुन्छ र यो कार्यक्रम के हो भनेर अघि गर्नुभएको प्रश्न पनि यही जवाब पाउनुहुनेछ भन्ने चाहिँ मलाई लागेको छ। सँगसँगै यो इम्पोर्टेन्ट समयमा हामीले चाहिँ सबैजना एकाकार भएर, एकीकृत भएर शान्तिको लागि, प्रेमको लागि र परिवारको लागि के कसरी काम गर्न सक्छौँ भन्ने कुराहरू आजको प्रेजेन्टेसनलाई सुरुदेखि अन्त्यसम्म राम्रोसँग सुनेर, हेरेर, विचार गरेर आफ्ना प्रश्नहरू राखिदिनु हुन अनुरोध गर्दै यहाँहरू फेरि पनि welcome गर्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद यस सभाका अध्यक्षज्यू, यस कार्यक्रमका अध्यक्षज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद छ। एकतालि उहाँलाई जोरदार ताली दिएर धन्यवाद ज्ञापन
सँगसँगै सङ्गे रप्तेन भुटानबाट जोडिनु भएको रहेछ, उहाँलाई पनि म welcome गर्न चाहन्छु, भुटानदेखि जोडिनु भएको।
धन्यवाद अध्यक्षज्यू, उहाँलाई चाहिँ जोरदार ताली बजाएर धन्यवाद ज्ञापन गरौँ स्वागत मन्तव्यको लागि। अबको कार्यक्रम रहेको छ ओरिएन्टेसन प्रेजेन्टेसनको र त्योभन्दा अगाडि तपाईँको माइन्डमा यदि केही प्रश्नहरू आउँछ भने च्याट बक्समा लेख्नुहोला र हाम्रो ओरिएन्टेसन प्रेजेन्टेसन पछि हाम्रो यो क्वेसन एन्ड एन्सर भन्ने एउटा सेसन छ, त्यसमा तपाईँले डाइरेक्ट क्वेसन पनि गर्न सक्नुहुन्छ भने तपाईँले च्याट बक्समा लेखेर पनि क्वेसन गर्न सक्नुहुन्छ र त्यसको एन्सर चाहिँ प्रेजेन्टेसन पछि रहनेछ। त्यसैले ढिलो नगरी अबको कार्यक्रम रहेको छ ओरिएन्टेसन प्रेजेन्टेसन र यो प्रेजेन्टेसनको लागि हाम्रो आइएवाइएसपी
क्या हो? हामीले क्यारी अप गरे हुन्छ।
हाम्रो एमसीलाई चाहिँ केही प्राविधिक समस्या परे जस्तो छ। आजको विशेष प्रस्तुति प्रस्तुत गरिदिनु हुन आइएवाइएसपी साउथ एसियाका अध्यक्ष तथा अहिले साउथ एसिया सँगसँगै विभिन्न राष्ट्रहरूमा चाहिँ अङ्ग्रेजी विधामा चाहिँ पोएमको क्षेत्रबाट उहाँ चाहिँ छाइरहनु भएको छ। नेपालका धेरै त्यस्ता पाठ्यपुस्तकमा पनि उहाँको कविताहरू छापिरहेछन्, हामी देख्न सक्छौँ। आर्टमा पनि धेरै अगाडि हुनुहुन्छ। उहाँको चाहिँ समसामयिक प्रस्तुति 20औँ वर्षसम्म चाहिँ 20-21 वर्ष उहाँले चाहिँ एनिभर्सरी भनेर चाहिँ मनाउनु भयो। युवाहरूसँग गरेको त्यस्तो कार्यक्रम सँगसँगै चाहिँ उहाँले बिताइसक्नु भएको छ। राष्ट्रिय तालिम केन्द्र नेपालका अध्यक्ष पनि हुनुहुन्छ युवाहरूको लागि स्पेसल। उहाँलाई कार्यक्रमको विशेष प्रस्तुति रूपसिंह भण्डारीज्यू।
धेरै धेरै धन्यवाद। यो स्लाइड सेयरिङ आउँदैन अनि स्लाइड सेयर सक्छु। म स्क्रिन सेयर गर्दैछु। ओके, देखियो मेरो स्लाइड?
यस।
ओके, धेरै धेरै धन्यवाद। खास गरिकन आइएवाइएसपी नेपालको टिम, त्यो खास गरेर अशोक चौधरी एमसी भाइ, अनि त्यसपछि प्रेसिडेन्ट धर्मी भूषाल र मेरा रेस्पेक्टेड एल्डर लिडर्सहरू। म प्रमुख वक्ता चाहिँ हुम्ला आजको जस्तो लाग्छ मलाई। मेरो रेस्पेक्टेड लिडरहरू हुनुहुन्छ पोखरादेखि शिव दाई, सरिता दिदी हुनुहुन्छ, विनोद दाई हुनुहुन्छ, respected elders leaders, all the enthusiastic participants and all the our members from throughout the nation. म आज सक भएँ। यो म यो इन्ट्रोडक्टरी सेमिनार भनेर नयाँको लागि प्रिपेयर गरिरहेको थिएँ। अहिले मैले त्यहाँ हेरेँ, के अरे पार्टिसिपेन्टहरू हेर्दाखेरि पूर्वदेखि पश्चिमसम्मका सारा हाम्रो यो अभियानको साथीहरू पनि देखेको हुनाले मैले यो मेरो आजको प्रेजेन्टेसनलाई चाहिँ तपाईँहरूलाई पनि कसरी नयाँ मान्छेलाई दिने भन्ने पनि तपाईँहरूले पनि यो भन्नुपर्छ। अब नेक्स्ट कार्यक्रममा तपाईँले यो स्लाइड देखाउने गर्ने गरी सिक्ने र सिकाउने र नयाँ साथीहरूलाई पनि बुझाउने गरी दुवै हिसाबले म प्रेजेन्टेसन गर्छु। मैले सानो इन्ट्रोडक्सन बनाएको छु र म तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु। र मेरो प्रस्तुति चाहिँ नयाँलाई नै हुन्छ यहाँबाट, र पुरानोहरूलाई जो साथीहरू हुनुहुन्छ देशैभरिबाट जोडिनुभएका हाम्रो सदस्यहरू, उहाँहरूले पनि यो प्रेजेन्टेसन सिक्नुहोला कसरी गर्ने भन्ने विषयमा। ल, फर्स्ट अफ अल तपाईँहरू सबैलाई यो एक दिने कार्यक्रममा स्वागत गर्न चाहन्छु। आज मसँग समय एकदमै थोरै छ। थोरै समयमा यो बृहत यो अभियानको बारेमा मैले छोटो समयमा भन्नुपर्दा यो पनि ठुलो एउटा विशेष समयमा भन्नुपर्ने विशेष दिन भएको छ यो। त्यस कारणले गर्दाखेरि मैले छोटो समयमा यो सारा कुरा त भन्न सक्दिनँ होला, तर मलाई यसलाई समराइज गरेर कन्साइज गरेर केही यसको उद्देश्य, यसको सिद्धान्त र प्रोग्रामको बारेमा भन्नेछु। अब आजको मेरो प्रस्तुतिमा चाहिँ के कुरा महत्त्वपूर्ण रहनेछ भन्दाखेरि यो अभियानको उद्देश्य के हो, यो अभियान नै के हो र यसको उद्देश्य के हो, यसको बारेमा बोल्नेछु। यसको सिद्धान्त, प्रिन्सिपल, डक्ट्राइन अथवा यसको विचार, यसको थट, यसको फिलोसफी के हो, त्यसको बारेमा बोल्नेछु। नेक्स्ट। र अन्तिममा चाहिँ यो त्यो अभियानलाई त्यो उद्देश्य पुरा गर्नलाई हाम्रा स्ट्रेटेजीहरू अथवा प्रोग्राम्सहरू, मैले यो राइमिक मिलाउनको लागि मात्रै पर्पोज, प्रिन्सिपल एन्ड प्रोग्राम्स लेखेको, तर वास्तवमा यो भनेको उद्देश्य संस्था के हो, सिद्धान्त के हो, यसको विचार के हो र यसका स्ट्रेटेजी, रणनीति के हो, म छोटोमा तपाईँहरूलाई व्याख्या गर्नेछु। सर्वप्रथम लाग्यो यो संस्था आफैमा कसरी सुरु भयो अथवा के हो त? यो हाम्रो डाक्टर सनम्याङमुङ राहाक्जा हामनद्वारा इस्टाब्लिस भएको संस्था कोरियादेखि 50 वर्ष अगाडि। गिनिज बुकमा हेर्नुभयो भने सबैभन्दा ऱ्यापिडली डेभलप भएको संस्था अन्तर्गत यो पनि पर्छ। उहाँले कोरियाबाट 50 वर्ष अगाडि सुरुवात गरेर अफिसियल यो अहिले विश्वको 200 भन्दा बढी देशमा इस्टाब्लिस भइसकेको छ र यसका विभिन्न यो अभियानलाई समग्रमा युनिफिकेसन मुभमेन्ट भन्छ अथवा यो एकताको अभियान भनेर भनिन्छ। त यसका विभिन्न त्यो अभियान अन्तर्गत 500 भन्दा बढी रजिस्टर, नन रजिस्टर संस्थाहरू छन्, जस्तै एफएफडब्लुपियु, आइएवाइएसपी, यस्ता थुप्रै अर्गनाइजेसनहरू छन्। त्यो मध्ये आज तपाईँले देख्नुभएको छ आइएवाइएसपी, यो सबैभन्दा कान्छो संस्था हो। यो 2017 सालमा मदर मुनले इस्टाब्लिस गर्नुभएको शान्तिको लागि र एफएफडब्लुपियु यसको मुख्य अर्गनाइजेसन हो, जुन मेजर अर्गनाइजेसन हो, जसले चाहिँ यसको मुख्य मुख्य सिद्धान्त प्रिन्सिपललाई चाहिँ थेराइज गर्नलाई अथवा त्यो प्रिन्सिपललाई प्र्याक्टिस गराउने काम गर्छ भने अरू थुप्रै अर्गनाइजेसनले यसलाई सपोर्ट गर्ने काम गर्छ। यो चाहिँ हाम्रो यति यति ठुलो अभियान छ। यो अभियान अफगानिस्तानदेखि लिएर गाजाको क्षेत्रदेखि लिएर उत्तर कोरियासम्म हाम्रा सम्पर्क कार्यालयहरू छन्। विश्वभरि नै 200 भन्दा बढी देशमा इस्टाब्लिस भएको छ यस्तो संस्था हो। र यसको उद्देश्य के हो त भन्दा यसको मुख्य उद्देश्य भनेको मान्छेलाई शान्ति ल्याउने, मान्छेभित्र शान्तिको भावना जागृत गराउने र विश्व शान्ति गराउने। बस तपाईँले फेरि अन्तिममा यो what is the purpose नभन्नु होला है, फेरि म तपाईँहरू सबैले यसको मुख्य उद्देश्य नै विश्व शान्ति हो। फेरि लास्टको 3 घन्टा एक यो कार्यक्रम सकेको आधा एक घन्टापछि उद्देश्य नसोध्नु होला, उद्देश्य क्लियर छ। हाम्रो उद्देश्य भनेको विश्वमा शान्ति ल्याउने। किन त भन्दाखेरि विश्वमा अशान्ति छ, त्यही भएर। केमा अशान्ति छ त भन्दाखेरि थुप्रै चिजमा अशान्ति छ। त्यस कारणले गर्दाखेरि यो विश्वमा शान्तिको लागि इस्टाब्लिस भएको हाम्रो संस्था हो र यसरी अगाडि बढिरहेको छ। र म यसका उद्देश्यहरूको बारेमा, किन शान्ति चाहियो भन्ने बारेमा म फर्स्टमा तपाईँलाई केही कुराहरू राख्न चाहन्छु र त्यसपछि मैले यसका केही प्रोग्रामहरू पनि भन्न चाहन्छु। अहिलेको विश्व हेर्नुहुन्छ भने, अहिलेको विश्वलाई हामीले हेऱ्यौँ भने संसारमा धर्महरू पनि सुरु भएको धेरै भएको छैन। तपाईँलाई लाग्ला धर्महरू त पुरै परापूर्वकालदेखि नै आइसकेको थियो होला, होइन? वास्तवमा त्यो धर्म आउनुभन्दा पहिला कल्चर्सहरू थियो। कल्चर आउनुभन्दा पहिला हाम्रो सामान्य ट्रेडिसनहरू हुन्थ्यो। जस्तै अहिले पनि हाम्रै नेपालको पनि कुनै गाउँमा जानुभयो भने सयौँ, एउटै गाउँमा सयौँ खालको, थुप्रै खालको एउटै चिजलाई मान्ने सयौँ विधिहरू छन्। कसैले केलाई मान्छ, कसैले केलाई मान्छ, कसैले केलाई मान्छ। त्यस कारणले गर्दा पहिला यी सामान्य परम्पराहरू जस्ता थिए। त्यसपछि कल्चर्सहरू भए 2600 भन्दा बढी संसारमा। त्यसपछि अहिले 14,000 भन्दा बढी रजिस्टर्ड रिलिजनहरू छन्, धर्महरू छन् भने थुप्रो थुप्रो यस्ता खालका अभियानहरू छन् संसारभरि रिलिजियस र अरू थुप्रै किसिमले हेर्दाखेरि संसारमा चाहिँ विज्ञानको पनि विकास भइसकेको छ थुप्रै माथिल्लो लेभलमा। तपाईँले पोलिटिकल्ली पनि हेर्नुहुन्छ भने संसार लगभग डेमोक्रेटाइजेसन भइसकेको छ। सबै लगभग लगभग 80% भन्दा बढी देशहरूमा चाहिँ के छ त भन्दाखेरि डेमोक्रेसी आइसकेको छ। भन्दाखेरि यसरी यो संसारलाई हेरिन्छ, हेर्दै हेर्दै जाने हो भने प्रोग्रेस त भएको छ, तर प्रोग्रेस हुँदै जाँदाखेरि चाहिँ प्रोग्रेसको सँगसँगै हाम्रो यो विनाशतिर पनि भएको छ, विनाश बढी भएको छ। तपाईँले यो इतिहासलाई हेर्नुभयो भने हाम्रो यो 200 वर्ष, यो अहिलेभन्दा पछाडिको 200 वर्ष, रिसेन्ट 200 वर्ष भनौँ, 1800 पछिको वर्ष, यो 200 वर्ष हेर्नुभयो भने इतिहासमा सबैभन्दा बढी विकास पनि भयो र इतिहासमा सबैभन्दा बढी विनाश पनि भयो। त्यस कारणले गर्दाखेरि चाहिँ यो किन भयो त, यसले किन सोल्युसन दिन सकेन त? त्यस कारणले गर्दाखेरि हाम्रो यो संस्थाको उदय हुनु ब्याकग्राउन्ड भनेको अथवा उदय हुनुको कारण त्यो हो खासमा। किनभने यहाँमा भएका दर्शनले, यहाँ भएका वादले, यहाँ भएका इजमले, यहाँ भएका धर्मले, यहाँ भएका कल्चरले, यहाँ भएका संस्कृतिले यदि ती समस्याहरूलाई एड्रेस गरेको भए, सम्बोधन गरेको भए हामी आउनुको अर्थै थिएन। हामी किन आउनु पर्यो त भन्दाखेरि तिनीहरूले यो एड्रेस गर्न सकेनन्। त्यस कारणले अहिले ती सबै समस्याहरूलाई हामीले जम्मा दुई किसिमले हेर्न सक्छौँ। अहिले यी सारा हजारौँ समस्याहरू छन्, अहिले कोरोना छ, त्यस्तै गरेर मान्छेको थुप्रै समस्याहरू छन्, बेरोजगारी समस्या अथवा आर्थिक समस्या, संसारको समस्या, वातावरण इन्भाइरोमेन्टल समस्या, थुप्रै क्राइसिसहरू छन्। त्यसलाई हामीले दुई भागमा हामीले हेर्न सक्छौँ। एउटा इनर क्राइसिस छ संसारमा एज अ होल, मान्छेको भित्र समस्या छ अथवा चाहिँ हामी डिप्रेसन छौँ अथवा हाम्रो मोरल छ, हामी भित्र भने प्रब्लम छ। जुन प्रब्लम भनेको के हो त भन्दाखेरि अहिलेको विश्वको यो पृथ्वी जो हामी बसिरहेको हेबिट्याट, हामीले हेबिट्याट गरिरहेको यो ग्रह छ, यो दिन प्रतिदिन यो चाहिँ डिस्ट्रोय हुँदै गइरहेको छ। त्यस कारणले गर्दा यो दुईटा समस्या छ। एउटा चाहिँ हामी भित्र डिप्रेस्ड भएको छौँ, डिप्रेस छौँ भने अर्को चाहिँ बाहिर इन्भाइरोमेन्टल्ली हामीले चाहिँ यो संसारलाई चाहिँ ध्वस्त भइरहेको दुईटा देखिने समस्याहरू छन्। त्यस कारणले गर्दाखेरि यी भित्रको समस्याहरूमा पनि अझ बेसिक समस्याहरू हामीले गयौँ भने, हामीले यो इनर समस्याभन्दा अलि माथि उठेर हेऱ्यौँ भने दुईटा महत्त्वपूर्ण समस्या छन्, युवाको समस्या र परिवारको समस्या। यी युनिभर्सल समस्याहरू हुन्। यिनीहरूलाई तपाईँले भन्नुहोला कि युनिभर्सल प्रब्लम्स। यो युनिभर्सल अहिलेको ब्रह्माण्डीय समस्याहरूलाई एड्रेस गर्नलाई, समाधान गर्नलाई ब्रह्माण्डीय सोचाइ चाहियो, ब्रह्माण्डीय फिलोसफी चाहियो, ब्रह्माण्डीय दर्शनको आवश्यकता भयो। त्यस कारणले गर्दाखेरि यसलाई हामीले युनिभर्सल पिस फेडरेसन भनेको पनि त्यही भएर हो। यसले युनिभर्सल प्रब्लमहरूलाई एड्रेस गर्ने भएको हुनाले यसलाई युनिभर्सल फेडरेसन पनि भनिन्छ। एउटा अर्को संस्था पनि छ हामी यही अभियानभित्र। र समग्रमा यो फिलोसफी, यो एकताको फिलोसफी भनिन्छ, जुन अब यो विश्व शान्तिलाई, विश्व शान्ति कसरी बनाउने भन्ने हामीसँग भएको दर्शनको नाम चाहिँ एकताको दर्शन पनि भनिन्छ। यसलाई अझ डिपमा बुझ्दाखेरि यसलाई चाहिँ डिभाइन प्रिन्सिपल पनि भनिन्छ अथवा यसलाई चाहिँ युनिभर्सल प्रिन्सिपल पनि भनिन्छ। त्यो सिद्धान्त छ हामीसँग। र फादर मुन अथवा मदर मुन हाम्रो ट्रु प्यारेन्ट्सले यो संसारलाई शान्ति बनाउनको लागि त्यस्तो धर्म, जात, इजम, देशभन्दा माथि उठेर, यो मान्छेले बनाएको बिगेटरीभन्दा, मान्छेले बनाएका यी खण्ड खण्डभन्दा माथि उठेर संसारलाई नै एक घर र सम्पूर्ण मान्छेलाई एउटै परिवार बनाउनको लागि चाहिँ उहाँले लिएको यो महान उद्देश्य पुरा गर्नको लागि उहाँको महान सिद्धान्त पनि छ। त्यो सिद्धान्तको सहायक बुकहरू छन्, लगभग 1700 भन्दा बढी भोल्युम्स, एउटा भोल्युम चाहिँ लगभग 500 पेजको हुन्छ भने 1700 भन्दा बढी भोल्युमहरू छ फादर मुनको। त्यसको जिस्ट फिलोसफी छ, त्यसलाई हामी डिभाइन प्रिन्सिपल भन्छौँ। अघि मैले भनिसकेँ, त्यसलाई एकताको प्रिन्सिपल भन्छौँ अथवा त्यसलाई युनिफिकेसन प्रिन्सिपल अथवा यसलाई युनिभर्सल प्रिन्सिपल भन्छौँ। किनभने यसले संसारका अहिले भएका सम्पूर्ण प्रब्लम्स, इनर र आउटर दुवै प्रब्लमलाई एड्रेस गर्ने भएको हुनाले यसलाई हामी युनिभर्सल प्रिन्सिपल भन्छौँ। र त्यसको बृहत अध्ययन तपाईँले यो 2 डेजमा आउने 2 डेजमा, 5 डेजमा, 7 डेजमा, 21 दिनमा, वर्षैभरि यसको पिएचडी पनि गर्दैछन् थुप्रै नेपाली भाइ बहिनीहरू पनि। अथवा तपाईँ बिए ग्रेजुएट हुनुहुन्छ भने तपाईँले सिधै हामी मार्फत सम्पर्क राखेर यसको यो युनिभर्सल प्रिन्सिपल, शान्तिको सिद्धान्त अथवा पिस प्रिन्सिपलको बारेमा तपाईँले पिएचडी गर्नलाई कोरियामा, त्यस्तै गरी अमेरिका, थुप्रै देशहरूमा युनिभर्सिटी पनि छन्। त्यहाँ तपाईँले पढाइ भरेको चाहिँ यति बृहत यसको फिलोसफी पनि छ, दर्शन छ। त्यो आजै 1 घन्टा आधा 20 मिनटमा यो सुनेर तपाईँलाई त यो झल्को मात्रै हुन्छ, यसले चाहिँ एउटा भिजन मात्रै देखाउँछ तपाईँलाई। त्यस्तो बृहत फिलोसफी छ, 1700 भन्दा बढी भोल्युम किताबहरू छन् यो सिद्धान्तको। र यसरी चाहिँ यो दर्शन छ भने हजारौँ किसिमका प्रोग्रामहरू, 500 भन्दा बढी संस्थाहरूको अन्तर्गत रहेका अन्तर्गत थुप्रै कार्यक्रमहरू, सेवामूलक कार्यक्रम। हाम्रो यो सिद्धान्तमा चाहिँ सिद्धान्त मात्रै होइन, सिद्धान्तको मुनि कार्यक्रमहरू छन् अथवा कार्यक्रमहरू भनेको यसो बोल्ने कार्यक्रम मात्रै होइन कि सर्भिङ कार्यक्रमहरू पनि छन्, जुन मदर र फादर मुनले 50 वर्ष अगाडिदेखि नै थुप्रै विश्वभरि नै सेवाका कार्यक्रमहरू गर्नुभएको छ। किनभने सेवाबाट शान्ति आउँछ भन्ने उहाँको दर्शनको जिस्ट भएको हुनाले, living for the sake of other, सेवा गर्ने भन्ने नै उहाँको जिस्ट भएको हुनाले पहिला मोटिभेट गर्ने। अब अहिले मैले तपाईँलाई मोटिभेट गरिरहेको छु, त्यसपछि तपाईँ यसको सिद्धान्त पढ्नुहुन्छ, त्यसले तपाईँको माइन्डलाई सत्य सत्य चाहिन्छ, पेटलाई खाना चाहिन्छ होइन, माइन्डलाई सत्य चाहिन्छ। सत्य खायो भने माइन्ड खुसी हुन्छ, हामी आनन्द हुन्छ। जब सत्य थाहा पाउँछौँ, खाना खाएपछि हामीलाई आनन्द हुन्छ, हाम्रो शरीरको विकास हुन्छ। त्यस्तै हामीलाई स्वतन्त्र बनाउनलाई, हामीलाई एकदम ह्याप्पिनेस राख्नलाई सत्य पनि चाहिन्छ। त्यो सत्य हामी पढ्छौँ अथवा युनिभर्सल कुरा पढ्छौँ, सिद्धान्त पढ्छौँ र त्यसपछि त्यो सिद्धान्त अनुसारको चाहिँ थुप्रै सेवामूलक कार्यक्रमहरू पनि हामी गर्ने गर्दछौँ। म अब जान्छु, थोरै फिलोसफीको बारेमा डिस्कस गर्छु। अब मान्छेलाई किन गर्नु पर्यो, सत्य चाहिँ किन चाहियो? मैले अघि भने सत्य किन चाहियो, यो सिद्धान्त किन चाहियो त भन्दाखेरि आज संसारमा सबै धर्म, जात, इजम, वाद अथवा सबैले खोजेको हामी मान्छेलाई ह्याप्पिनेस दिनलाई हो अथवा हामीलाई आनन्द दिनको लागि खोजी उनीहरूको त्यो लक्ष्य छ। यहाँ आउनुहोस् आनन्द पाउँछ, फलानु धरलाई मान्नुहोस् पुरै आनन्दै हुन्छ, प्रेमानन्द हुन्छ, अथवा यहाँ आउनुहोस् यो भएपछि पुरा आनन्द हुन्छ, अथवा मेडिटेसन गर्नुहोस् पुरै आनन्द हुन्छ, अथवा यो खानुहोस् पुरै आनन्द हुन्छ, अथवा यसो गर्नुहोस् पहेँलो लाउनुहोस् पुरै आनन्द हुन्छ, बिहा नै नगर्नुहोस् मुक्ति भइन्छ भन्छ, कसैले केही भन्छ। तर वास्तवमा यो आनन्दका पनि दुई किसिमको पाटाहरू छन्, त्यो हामीले बुझ्न जरुरी छ। किनभने हामी कुनै छाडछाला मासुको चाहिँ थैलो होइन, हामीभित्र मन छ एकदमै महत्त्वपूर्ण, जसले गर्दा हामी मुभ हुन्छौँ। वास्तवमा विचार, त्यो मनलाई फेरि विचारले मुभ गर्ने हो। मन भन्ने हामीभित्रै छ। जस्तै तपाईँको खुट्टा र हात नभएको मान्छे मजाले बाँच्न सक्छ जिन्दगीमा, खुट्टा र हात नभएको मान्छे पनि यदि भित्र मनमा केही विचार असल छ भने, तर खुट्टा हात भएको, पढेको, पिएचडी गरेको, छ तलाको घर भएको होइन, सारा कुराले पुरा भएको पनि यदि मन दुख्यो भने अथवा मन भाँचियो भने उसले सेकेन्डमा आत्महत्या गर्न सक्छ। उसले त्यो आत्महत्या मान्छेले त्यसलाई चाहिँ जीव हत्या गर्यो भन्दैनन् नि, शरीर हत्या गर्यो भन्दैन नि, किन आत्महत्या भने त? आत्मा भनेको आफूलाई हत्या गर्छ उसले। त्यस्तो महत्त्वपूर्ण कुरा पनि हामीभित्रै छ, मन, त्यसलाई पनि खाना चाहिन्छ, त्यसलाई त्यो सेटिस्फाई हुनु पनि पर्छ। यसको मतलब शरीर हुनु पर्दैन भनेको होइन, शरीरलाई पनि पर्छ, सँगसँगै ठ्याक्कै 50% पार्टको चाहिँ हामीसँग मन पनि छ। त्यस कारणले गर्दा त्यसको बारेमा हामी कुरा गरौँ यहाँ। त्यो मनलाई चाहिँ आनन्द केले दिन्छ त भन्दाखेरि स्पिरिट भ्यालुजहरूले अथवा चाहिँ तपाईँले बुझ्दा संसारका सम्पूर्ण धर्म जातिभन्दा माथि कुरा गर्छ, सबैलाई एकै ठाउँमा ल्याउने कुरा गर्छ। तर यसको मेथोडोलोजी के हो थाहा छ तपाईँलाई, अथवा प्रोसेस के हो? यसको प्रोसेस चाहिँ हाम्रो चाहिँ स्पिरिचुअलिजम हो, अथवा यसले चाहिँ मान्छेको इनर कुरा गर्ने हो।
मुख्य चाहिँ त्यसरी गर्छौँ हामी प्रोग्राममा, त्यसलाई हेल्प हुने प्रोग्राम गर्छौँ। हाम्रो मुख्य मेरुदण्ड चाहिँ स्पिरिचुअलिजम हो, धार्मिक चाहिँ होइनौँ फेरि हामी। हेर्नुहोस् है, धर्म र स्पिरिचुअलमा फरक छ। धर्मै नमान्ने मान्छे पनि स्पिरिचुअल हुनसक्छ, कुनै पनि धर्म नमान्ने मान्छे आफै पनि असल काम गरेर स्पिरिचुअल हुनसक्छ। हामी कुनै एउटा धर्म भनेको एउटा डक्ट्राइन हुन्छ, त्यसमा त्योभन्दा माथि र तल जाँदैन। जस्तै क्रिस्चियनको बाइबलको एक शब्दभन्दा उता र उता जाने उनीहरू, त्यो जानेलाई पास्टरलाई आउट गरिन्छ, त्यसलाई मान्यता दिँदैन। हाम्रो त्यस्तो होइन, हामी संसारका सारा मान्छे welcome गर्छौँ। हाम्रो प्रत्येक दिन चेन्ज भइरहेको हुन्छ। मदर मुनले कहिले के भन्नुहुन्छ, कहिले यो गर भन्नुहुन्छ, भोलिपल्ट फेरि अर्को किताब दिए, फेरि अर्को अर्को कुरा प्रोग्रामहरू लन्च गर्नुहुन्छ, मुस्लिम कमिटीमा गएर बोल्नुहुन्छ, बुद्धिस्ट कमिटीमा गएर सेवा गर्नुहुन्छ। त्यसैले हाम्रो ज्ञानको मेथड अथवा प्रोसेस बाटो भनेको चाहिँ स्पिरिचुअल बाटो अथवा इनर सेटिस्फ्याक्सनको बाटो हो भने यसको लक्ष्य भनेको चाहिँ प्रत्येक व्यक्तिलाई आनन्द दिने हो। यसको लक्ष्य धर्म क्रिएट गर्ने होइन, नभए त अरू धर्म छँदैछन् नि, किन हामीलाई चाहिँ अन्तर्धार्मिक भनेर हामीले भनिरहनु पर्थ्यो। त्यसैले यो हाम्रो धार्मिक भन्दा पनि एक एडभान्स हो, यो माथिल्लो यसलाई स्पिरिचुअल बढावा दिन्छ। त्यस कारणले गर्दाखेरि हामी के विश्वास गर्छौँ भने आत्मिक शान्ति नभइकन, मनलाई शान्ति नभइकन बाहिरी शान्तिले मात्रै पुरा हुँदैन। जसरी जति धेरै तातो पानी बनाएर तपाईँले जङ्गलमा हाल्ने भयो भने जङ्गल डढ्दैन, पोलिँदैन, आगो लाग्दैन। जति तातो बनाए पनि पानीले आगो लाग्दैन। एउटा सलाइको काँटी भयो भने आगो लाग्न सक्छ, आगो नै चाहिँदैन। त्यस्तै शारीरिक सुख भोगले हामीलाई शान्ति दिँदैन। त्यो जङ्गलमा पानीले आगो डढाउँछु भने जस्तै हो। त्यसको लागि आत्मिक, किनभने आनन्द भनेको मनमा आउने हो। खाना खानुभयो शरीरले, तर आनन्द मनमा आउनुपर्छ। कसैले तपाईँलाई गाली गर्दै खाना दियो भने जति मिठो दियो भने तपाईँलाई हुँदैन। माइन्ड धेरै महत्त्वपूर्ण छ। उदाहरणको लागि मैले राम्रो खाना बनाएँ, तपाईँलाई दिएँ, मिठो गरी मासु खानुभयो होइन, मिठो भयो होला, कस्तो दामी पकाउनु भएछ सरले भनेर खानुभयो। तर एकछिनपछि मैले भने यो कुनै अनौठो जिउ भ्याकुत्ताको भने मैले यो मासु, तपाईँको मनले एकैछिनमा रियाक्ट गर्छ, तपाईँले आउनुपर्छ। त्यसले गर्दाखेरि खानै भएन, बस्ने ठाउँ भएन भने मान्छेले आनन्द लिन सक्दैन। त्यस कारणले गर्दाखेरि दुई किसिमको हाम्रो बडी छ। माइन्डलाई चाहिँ त्यो इनर भ्यालु चाहिन्छ भने बडीलाई चाहिँ मेटेरियल भ्यालुज, फुड, क्लोथ्सहरू चाहिन्छ। यो दुइटै ह्याप्पिनेस पुरा भयो भने मात्रै मान्छेलाई आनन्द आउँछ। यो दुइटै आनन्द आउनुपर्छ। त्यस कारणले गर्दाखेरि यो माइन्डको उद्देश्य के हो त भन्दाखेरि इन्टरनल ट्रुथ पत्ता लगाउने हो। खाना यसले के खान्छ त भन्दाखेरि सत्य खान्छ यसले। शरीरले चाहिँ शरीरबाट बडीले चाहिँ एक्सटर्नल ट्रुथ पत्ता लगाउनु पर्ने हुन्छ। जस्तै नेचुरल लहरू छन्, साइन्स छ, टेक्नोलोजी, थुप्रै कुराहरू छन्। यी कुराले हामीलाई सहज बनाइरहेको। जस्तै प्लेन बनायो, प्लेन त्योभन्दा 1000 वर्ष अगाडिबाट बनाउँदै थिए, तर सिद्धान्त नियम पत्ता लाग्यो, त्यो नेचरमै थियो नियम, त्यो पत्ता मात्रै लागेको, राइट दाजुले बनाएको होइन नियम, पत्ता लाग्यो यहीँ रहेछ, 45 डिग्रीको कोणमा उड्ने रहेछ, यहीँ पहिले पृथ्वीमा अटोमेटिक रहेछ, त्यहीमै त्यो पत्ता नलाग्ने बेलासम्म उडेन। हजार वर्ष अगाडिबाट तयार भयो। त्यस्तै गरेर वास्तविक सत्य कुरा खोज्छ। जीवनको उद्देश्य के हो, हाम्रो के हो, अथवा चाहिँ हाम्रो असल र खराब र के हो, यसले कुरा गर्छ माइन्डले। त्यसले माइन्ड, त्यस कारणले गर्दाखेरि हाम्रो उद्देश्यको धर्मलाई एकता गर्ने मात्रै पनि होइन। आज नयाँ सुन्नुहोस्, धर्मलाई एकता गर्ने उद्देश्य होइन हामी। त्यसो भए त यो त धार्मिक संस्था भयो। हामीले धर्मलाई मात्रै पनि होइन कि धर्म र विज्ञानलाई पनि एकता। यो म फेरि आएँ, यो गयो फेरि एकचोटि है, माफ गर्नुहोला। म फेरि करेन्ट स्लाइडबाट म तपाईँलाई यहाँ थियौँ, देखिरहेछ? कसैले रेस्पोन्स गरिदिनुहोस् त।
देखियो छ त, देखियो। फुल स्क्रिन फुल स्क्रिनमा आउनु।
म मात्रै बोलिरहेको छु। हेलो
दाइ देखेको छ।
सुनिरहनु भएको छ कि छैन? सुनिरहनु भएको छैन? ओके ओके, अगाडि जाऊँ। अब सके सक्न लागेको छु मेरो प्रेजेन्टेसन सक्नु। त्यस कारणले यदि हामी रियल जोय चाहन्छौँ भने हाम्रो यो अभियानको उद्देश्य चाहिँ संसारका मान्छेहरूलाई धर्म जातिज्मले यहाँसम्म ल्यायो। म सुर्खेतबाट काठमाडौँसम्म म गाडीमा आएँ, एउटा प्लेनमा आएँ। अब यहाँबाट अमेरिका जानको लागि डबल इन्जिनको प्लेनहरू हामीले चढ्नुपर्ने हुन्छ हाम्रो यात्रा। त्यस कारणले अहिलेसम्मका फिलोसफी, धर्म, इजम, वाद संसारका सम्पूर्ण दर्शन यहाँसम्म ल्यायो। यो भयो जस्तै हो, हामी सबै एक पानी हामीले फेरेको सासले हजारौँ मान्छे बेला भइसक्यो। त्यो मान्छेले हामी सब इन्टरकनेक्टेड भइसक्यो। धर्म, जात, देश यो कुनै इतिहासको लागेको यो हुन त हामी कति पछाडिएछौँ, जातको कुरा गरिरहेछौँ अहिले हामी देशमा कति हामी त त्यो त यो त कुनै समयमा यो 17औँ शताब्दी कुरा कुनै देशको लागि, तर अहिले हामी चाहिँ जातमा अल्झिरहेछौँ। तर संसार देश सीमा भन्दा हामीले ठुलो छौँ। हाम्रो अब नेटै राम्रो छैन। म स्क्रिन सेयर गर्छु है। अब मैले सकाइसकेँ, किनभने लाइन मैले बोलिरहँदा लाइन जाने भएको हुनाले अब मैले सकाइसकेँ। अब भिडियो र यो म्यासेज गर्दा एकैचोटि लाइन जाने, त्यस कारणले गर्दाखेरि हाम्रो उद्देश्य भनेको धर्म एकता गर्ने पनि होइन रहेछ है। आज हेरौँ, यो मैले हाम्रै सिद्धान्तबाट लिएर आएको स्लाइड हो। हाम्रो उद्देश्य भनेको संसारलाई धर्म र विज्ञानलाई पनि एकता गरेर संसारलाई शान्तिपूर्ण सोल्युसन दिने चाहिँ यसको मुख्य, यसको मेजर उद्देश्य चाहिँ यो हो। आज चाहिँ मैले भनेको थिएँ सुरुमा, मैले तपाईँलाई इन्ट्रोडक्सन गराउँछु र यसको उद्देश्य भन्छु र मैले क्लियर गराइसकेँ गर्दिनँ। अब म के यस्तो महान उद्देश्य पुरा गर्नको लागि चाहिँ उहाँले डिभाइन प्रिन्सिपल भन्ने जुन कुरा दिनुभएको छ, त्यहाँ चाहिँ के छ भन्दाखेरि हामीसँग भएका दुई अज्ञान भन्दा हिन्दू धर्म हामी अज्ञान पाप अथवा ठुलो अज्ञानता नै गर्दा संसारको समस्या छ भनेको त्यो एक्ज्याक्टली राइट हो। अज्ञानता चाहिँ कस्तो भन्दा संसारको बारेमा अज्ञानता छ हाम्रो, त्यो अज्ञानता फाल्न चाहिँ हामीलाई इनर नलेज चाहिन्छ र बाहिरको अज्ञानताको लागि विकास गरेको छ। हामी कोही मान्छेले त्यसलाई विकास गर्दा गर्दै अहिले मान्छेले सुन्नुभएको छ यस्तो कुरा गर्नु ठुलो कुरा। त्यस कारणले गर्दा यसले साइन्सले पनि वास्तवमा इनर कुरालाई हेल्प गरिरहेको छ। यहाँनिर अब साइन्सको विकासले हाम्रो बाहिरी हाम्रो कुरालाई एड्रेस गरिरहेको छ भने धर्महरूले चाहिँ इनर कुराहरूलाई एड्रेस गर्दै यी दुईटाको मुख्य रहेको छ। अब म जान्छु। अहिले मैले बिहानै भनेको थिएँ तपाईँलाई यो अगाडि सुरु गर्दा नै कि मैले आज तपाईँलाई इन्ट्रोडक्सन, फिलोसफी र अन्तिममा चाहिँ मैले चाहिँ यसको केही प्रोग्रामहरू देखाउँछु भनेको थिएँ। अब म प्रोग्रामहरू देखाउँछु तपाईँलाई। र फादर मुन, मदर मुन अथवा हाम्रो उद्देश्य राख्नु, यत्रो उद्देश्य छ भन्ने मात्रै थाहा पाउनुभयो। चिज रहेछ जसले भित्री र बाहिरी दुवैको समस्याको समाधान गर्न सक्ने सत्य हामीसँग छ, तपाईँलाई थाहा भयो। त्यो सब पढ्नुपर्छ तपाईँले बिस्तारै। तर अब त्यो सत्य प्राप्त भइसक्यो भने विश्व शान्ति अब गफ हो कि यत्तिकै भनेर हुन्छ कि त हुँदैन होला। त्यसको लागि त स्ट्राटेजी पनि त्यत्रै चाहिन्छ होला। के प्रोग्राम छ त, के छ हामीसँग भएका के छन् त त्यस्ता माध्यम जसले, त्यस्ता चिज जसले विश्व शान्ति बनाइरहेको छन् त, बनाउन सक्छन् त? यो चाहिँ हेर्नुहोस्, हामीले हाम्रो फादर मुनले विश्वका सम्पूर्ण धर्मलाई ल्याएर एकाकार गर्नको लागि चाहिँ एउटा चाहिँ इन्टर रिलिजियस संस्था खोल्नु भएको छ, अन्तर्धार्मिक एउटा स्ट्राटेजी हो। म फटाफट देखाउँछु। त्यो चाहिँ हाम्रो अमेरिकामा उहाँले स्टार्ट गरेर संसारभरि फैलिएको छ। त्यहाँ सम्पूर्ण धर्मका मान्छेहरू आएर यो फिलोसफी अन्तर्गत रहेर, यो विचारको दर्शनभित्र रहेर संसारलाई शान्ति बनाउनुपर्छ भन्ने कन्फरेन्सहरू गर्ने, त्यसले बुकहरू लेख्ने, त्यसलाई थ्योराइज गर्ने, त्यसका कमन पत्ता लगेको छ। म फटाफट जान्छु। र विभिन्न धार्मिक द्वन्द्व भएको ठाउँमा यिनीहरूले प्रदर्शन गर्ने, एकता गर्ने, शान्तिको लागि आह्वान गर्ने काम गर्छ। मिडियाको लागि यो स्ट्रेटेजी हो। विश्व शान्ति त अब गर्ने भन्ने उद्देश्य थाहा पाउनुभयो, दर्शन रहेछ यस्तो भन्ने पनि थाहा पाउनुभयो। यो चाहिँ स्ट्रेटेजी के हो, प्रोग्राम चाहिँ त्यस्तो विश्व शान्ति गराउने भन्ने कार्यक्रम चाहिँ के छ, के के गरिरहनु भएको छ भन्ने आइरह होला, पैसा कहाँबाट आउँछ भन्ने आइरह होला। म सबै भन्छु तपाईँहरूलाई यो मिडियाबाट पनि, किन मिडियालाई सबैभन्दा बढी इम्प्याक्ट पार्ने भएको हुनाले हाम्रो अर्गनाइजेसनको वासिङटन टाइम्स भन्ने पत्रिका छ, अमेरिका लगायत संसारका धेरै देशहरूमा छ, जसले शान्तिको लागि चाहिँ काम गर्छ। यो हाम्रै अभियान अन्तर्गतको हो, जसले शान्तिको लागि, किनभने हामीले आज तपाईँले बनाएको कपालको हेयर स्टाइल, तपाईँले लाउनु भएको लुगा पनि तपाईँले मिडियामा हेरेर किन्नुहुन्छ। अहिले त झन् सोसल मिडिया छ, मिडियाको पनि बाहु सोसल मिडियामा आइसक्यो, रेडियोले भन्दा सोसल मिडियामा भन्यो भने भाइरल। यस कारणले गर्दा मिडिया महत्त्वपूर्ण भएको हुनाले अहिले चाहिँ हाम्रो अर्गनाइजेसनले मिडियालाई पनि एड्रेस गर्दै यो वासिङटन टाइम्स हाम्रो एउटा स्ट्रेटेजी हो, विश्व शान्ति ल्याउने एउटा प्रोग्राम हो यो, त्यसले काम गरिरहेको छ। म फटाफट देखाउँछु। र वोमेनहरूलाई अहिले विश्वको आधा महिला समूह, आधा महिला भनिएको छ, महिला एकदम इनएक्टिभ छ। त्यो इनएक्टिभ महिला अध्यक्षतामा नै यो संसारभरिका महिलाहरू स्टेडियममा ल्याएर उहाँले यो महिला फेडरेसन, जसले महिलाको हक हित अधिकारको मात्रै कुरा गर्दैन कि उनीहरूलाई अपलिफ्ट गर्ने विभिन्न सानसाना कार्यक्रमहरू संसारभरि, सरकारले गर्न सक्दैन एउटा जिल्लामा, हामी संसारभरि गरिरहेछौँ है। त्यस्तै गरेर पिस ल्याउनको लागि अहिले तपाईँले फुटबल हेरिरहनु भएको छ, आर्ट्स कल्चर हेरिरहनु भएको छ, यसबाट धेरै मान्छे इम्प्याक्ट हुने भएकोले हामीले यो खालको चाहिँ प्रोग्रामहरू पनि संसारभरि इस्टाब्लिस गरेर, जस्तै फुटबल उठेर पनि मै हेर्छु, तपाईँको हिजो गेम हेरेँ मैले। अहिले तपाईँ इङ्ल्यान्डमा जानुभयो भने के धर्म महत्त्वपूर्ण छैन, कुन क्लब, चेल्सी कि म्यान्चेस्टर युनाइटेड, जे कल्चरहरू, आर्ट्सहरू, म्युजिकहरू, त्यसको लागि पनि एड्रेस गर्न, त्यो मार्फत पनि पिस ल्याउनको लागि हाम्रो फादर मुन, मदर मुनले यस इस्टाब्लिस गर्नुभएको छ संसारभरिको कल्चरल स्कुलहरू। त्यस्तै गरेर तपाईँले युट्युबमा हेर्नुभयो होला, कोरियन बच्चाहरूले राम्रो गीत गाए भन्ने छ नि युट्युबमा, त्यो हाम्रो बच्चाहरू हुन् जसले चाहिँ शान्तिको सन्देश सङ्गीत मार्फत बनाए फैलाइरहेका छन्। यो खेल मार्फत पेले भन्ने चिन्नुहुन्छ होला, उहाँले चाहिँ खेलकुदको लागि पनि योगदान दिनुभएको छ। हाम्रै अभियानको खेलकुदको प्रमुख हुनुहुन्छ उहाँ र उहाँले त्यसलाई बढावा दिइरहनु भएको छ। त्यस्तै गरेर एजुकेसन, तपाईँले अहिलेको एजुकेसन म पनि पढेको हो, तर अहिलेको एजुकेसनले हाम्रा बेसिक प्रब्लम्सहरूलाई, हाम्रा बेसिक थटहरूलाई, हाम्रो विचार विचलित विचारहरूलाई चाहिँ एड्रेस गर्दैन, गरेको छैन। गरेको भए मैले पनि भन्थेँ, मैले पनि पढेको छु, तपाईँलाई यहाँ गरिसक्यो, म यसमा लाग्दैन, यो चाहिँ चाहिँदैन भन्थ्यो होला। त्यस कारणले गर्दा अहिलेको एजुकेसन चाहिँ सर्टिफिकेट प्रडक्सन केन्द्र मात्रै भयो, खास गरेर हाम्रो अहिले नेपालको एजुकेसन चाहिँ। त्यस कारणले गर्दाखेरि यो प्र्याक्टिकल एजुकेसन छैन। त्यसमा पनि यो एजुकेसन सेक्टरमा पनि हामीले एजुकेसनको लागि युनिभर्सिटीहरू पनि छ, त्यसबाट पिस ल्याउने कार्ड बन्ने विद्यार्थीहरूको चाहिँ एसोसिएसन छ, ती विद्यार्थीहरूलाई मार्फत पनि पिस ल्याउने। आइओवाइएसपी त छँदै छैन यहाँ। फ्यामिली फेडरेसन, जसले चाहिँ फ्यामिली, मैले अघि भने मुख्य प्रब्लम दुईवटा छ, युथ र फ्यामिली। त्यसको लागि चाहिँ गभर्मेन्ट, विभिन्न देशमा गभर्मेन्टले पनि पैसाहरू दिन्छ, प्रोफेसरहरूको पनि छ स्ट्राटेजी। त्यसै गरी सर्भिस पनि गर्छु मैले, विभिन्न आपतकालीनमा हामी एक एक रुपियाँ उठाएर पनि जम्मा गरेर आपतकालीनमा हामीले सहयोग गर्ने प्रोग्रामहरू आइरहेको छ। रिलिजियस, इन्टर रिलिजियस सर्भिस, संसारका सबै धर्म ल्याएर एकै ठाउँमा सेवा गर्न लाउँछौँ हामी, सबैलाई ल्याएर एकै ठाउँमा गर्न लगाउँछौँ, ताकि मान्छे हामी एउटै परिवार हो भन्ने फिल होस् भनेर। त्यो मदर र फादर मुनले गर्नुभएको किन गर्नुभयो होला यसलाई सोध्नुहोस् त, उद्देश्य के होला यो? पक्का पनि शान्तिको लागि गर्नुभएको। सर्भिस गर्नुहुन्छ, सर्भिस फर पिस भनेर थुप्रै हामीले कार्यक्रमहरू चलाएका छौँ। चाइना जस्तो देशहरूमा पनि क्यारेक्टर एजुकेसन हामीले फैलाइरहेका छौँ। गभर्मेन्ट्सहरूको ठुल्ठुलो लेभलमा पनि हाम्रो फादर मदर मुनले भेटेर संसारका मान्छेलाई अमेरिका जस्तो ठाउँमा लाखौँ मान्छे सडकमा ल्याएर शान्तिको लागि चाहिँ आह्वान गर्नुभयो, र्यालीहरू गर्नुभयो, प्रोग्रामहरू चलाउनु भयो, सेवा गर्नुभयो। अहिले जुन डिभाइन प्रिन्सिपल भन्दैछु, रसियाका विद्यार्थीहरूले प्लेन रिजर्भ गरेर अमेरिकामा गएर 7000 विद्यार्थीहरूले डिभाइन प्रिन्सिपल पढ्नुभएको थियो, जो तपाईँ भोलि पर्सिबाट सुरु गर्नुहोस्। अब यसलाई पुरा पढ्नुहोस् र यसले यो सत्यले तपाईँको भित्र तपाईँको भोगलाई, तपाईँको इनर भोगलाई चाहिँ पुरा गर्ने खाना हामीसँग छ, त्यो तपाईँले सेवन गर्नुहोस् भोलिदेखि। र हाम्रो फादर मुनले पोलिटिकल्ली पनि ठुल्ठुला संसारका इन्फ्लुएन्सियल लिडरहरूलाई पनि भेटेर विश्व शान्तिको लागि चाहिँ उहाँले एप्रोचहरू गर्नुभयो। हाम्रो आफ्नै कार फ्याक्ट्री पनि छ यो उत्तर कोरियामा लगायत हाम्रो थुप्रै फ्याक्ट्रीहरू, यस्ता थुप्रै उद्योग धन्दाहरू पनि छन्। हो, यसैबाट आउँछ थोरै थोरै पैसा, केही हामी आफै उठाउँछौँ, केही हाम्रा कमाएको केही पैसाहरू दिएर चलिरहेको छ यो संसारभरि। किनभने हाम्रो कुनै देशले सपोर्ट गर्दैन हामीलाई, कुनै युनाइटेड नेसन होइन हामी। हाम्रो एउटा फादर र मदर मुनले अभियान सञ्चालन गरेको अभियान भएको, यसका केही कट्टर सदस्यहरू छन् जो रात दिन यसको फ्रन्टलाइन, कट्टर पनि नभनौँ, फ्रन्टलाइनहरू छन्, उनीहरूको सेक्रिफाइस गरिरहेका छन् भने ब्याकमा हुने सदस्यहरूलाई सपोर्ट गर्छन् भने केही उद्योग धन्दाबाट आएको केही बचेको पैसाहरूले यत्रा ठुल्ठुला प्रोग्रामहरू संसारभरि हामीले चलाउँछौँ। यस्ता स्ट्राटेजीहरूबाट विश्व शान्ति ल्याउन सकिन्छ भन्ने हाम्रो विश्वास छ। र फादर र मदर मुनको थुप्रै प्रपर्टिजहरू छ, उद्योग धन्दाहरू छ, त्यो सबै म देखाएर तपाईँलाई इन्सपायर गराउन चाहन्न। हाम्रा स्ट्राटेजी हुन्, किनभने यो पनि मनमा यत्रो संस्था छ, पैसा चाहिँ कहाँबाट आउँछ भन्ने प्रायःले सोधिरहन्छन् मलाई कार्यक्रम सकिएपछि। बृहत अभियान गर्नको लागि खोलिएको, फेरि यसको उद्देश्य बिजनेस होइन, फेरि यो पनि बुझ्नु होला। किनभने यत्रो अभियान छ, यत्रो दर्शन छ, अब पैसा चाहियो, यसलाई त अब रनिङ गर्नु पर्यो, केले गर्ने त, कसैबाट माग्ने कुरा दिने आफ्नै यो अर्गनाइजेसनले बृहत मेम्बरहरू यसको सदस्यहरूले गरेर यो महान अभियानलाई चाहिँ सपोर्ट गरिरहेको एउटा युद्धमा छौँ। एक किसिमले हामी शान्तिको युद्धमा छौँ, हामी सपोर्ट गरिरहेका छौँ भने यो हाम्रो हेड अफिस हो कोरियाको भने नेपालमा पनि मनमोहन अधिकारीदेखि लिएर सूर्यबहादुर थापादेखि लिएर माओवादीदेखि लिएर अब वादी राजावादीदेखि लिएर सबै वादीहरू भनौँ, सबै मान्छेहरूले फादर मुनलाई काहीँ न काहीँ भेटेका छन्, यो दर्शनलाई काहीँ न काहीँ सुनेका छन्। कैयौँ मिसअन्डरस्ट्यान्डिङ छ है अझै पनि, तर उहाँको ट्रु कुरा थाहा पाउनको लागि उहाँको सिद्धान्त पढ्न जरुरी छ। उहाँ सिद्धान्तमा काहीँ पनि लेख्नु भएको छैन, काहीँ पनि धर्मको कुरा गर्नुभएको छैन, त्यहाँ हामीले धर्म परिवर्तन गर्ने कुरा गर्नुभएको छैन। उदाहरणको लागि मलाई हेर्नुहोस्, म 20 वर्षदेखि छु, म हिन्दू हुँ, हातमा लगाए देख्नुभयो होला नि, यो हातमा यो हिन्दूले मात्रै लगाउँछ, यो मेरो ट्रेडिसन हो, यो मेरो परम्परा हो, मेरो धर्म हो, म नेपाली हुँ, मेरो नागरिकता छ। तर म विश्व शान्तिको लागि मुस्लिमसँगै बसेर खान सक्छु कि सक्दैन त? म क्रिस्चियनसँगै बसेर मैले बस्न सक्छु कि सक्दैन? यो संस्थाको चाहिँ हामीलाई यहाँ इन्टेलिजेन्स म्यारिज पनि गराउनु हुन्थेन होला। ठुलो यो त मैले देखाएको स्ट्राटेजीहरू 5% पनि होइन, थुप्रै स्ट्राटेजीहरू अरू पनि आइसक्यो धेरै। यो मैले 20 वर्षदेखि देखाइरहेको स्लाइड हो। अहिले त तपाईँको चाहिँ अहिले भर्खर थिङ्क ट्याङ्क ल्याउनु भएको छ, साइन्सको छुट्टै छ, वैज्ञानिकहरूको संस्था छुट्टै छ। प्रत्येक क्षेत्रमा मदर मुनले किन हात हाल्नु भएको छ? त्यहाँ के सबैलाई टिको लगाएर मुण्डन गरेर पहेँलो लगाएर हिँड्नलाई त होइन होला, किन त्यहाँ हात हाल्नु भयो? मुस्लिम देश किन जानुहुन्छ? माया गर्न जानुहुन्छ, उहाँको हुन्छ। बिच सेमिनारमा तपाईँलाई स्वागत। मेरो छोटो प्रेजेन्टेसन प्रत्याशित हाम्रो यो आइएवाई जुझारु टिमलाई जित, अशोक र धर्मी लगायतको टिमलाई एकदम बेजोड धेरै धेरै धन्यवाद।
धन्यवाद। आजको प्रमुख अतिथि अथवा प्रमुख वक्ता ओरिएन्टेसन प्रेजेन्टेसन our AYSP for एकदमै वन्डरफुल प्रेजेन्टेसनको लागि यताले सबैजना जोरदार ताली बजाएर उहाँलाई धन्यवाद ज्ञापन गरौँ। र एकदमै हामी सबैले गर्दै उहाँ हुनुहुन्छ पारू तिमिल्सिना, उहाँलाई रिफ्लेक्सनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यस सभाका सभापति महोदय, विभिन्न पदमा आसीन रहेर आफ्नो जिम्मेवारी वहन गर्दै सुन्दर संसार परिकल्पनामा हर बखत खटिरहनुभएका व्यक्तित्वहरू तथा प्रमुख अतिथि र अन्य अतिथि महोदयहरू, यस समारोहमा तपाईँहरूको अगाडि आएर केही भन्न पाउँदा म हर्ष विभोर भएको छु र आयोजकज्यूलाई धन्यवाद नदिइरहन सक्दिनँ।
यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण बुद्धिजीवी, विश्लेषक र आफ्नो आफ्नो क्षेत्रका हस्तीहरूलाई उहाँहरूको सुनौलो ज्ञान बाँडेर हामीलाई शान्ति, प्रेम, समाज, परिवार र विश्वको जानकारी दिनुभएकोमा म कृतज्ञ छु। हामी संस्कार लिएर हुर्किएका, परम्पराले सजिएका, प्रेम नै जिन्दगीको अन्तिम सत्य हो भनेर सिकाइएका पुस्ता हौँ। जब इन्द्रियसँग मनको संयोग हुन्छ तब मात्र सुख र दुःखको अनुभव हुन्छ। शान्तिको रस कति स्वादिलो होला त भनेर राजकीय छोडेर शान्तिको खोजीमा निस्किनुभएका भगवान गौतम बुद्धको कथाबाट पनि बुझ्न सकिन्छ। सम्राट अशोक भिक्षु भएको कथाबाट बुझ्न सकिन्छ। र खुसी अरूलाई दिनुमा छ, खुसी बाँड्नुमा छ भन्ने फादर र मदर मुनको कथाबाट बुझ्न सकिन्छ। सेवा नै ठुलो धर्म हो भन्ने भावनाले मानव सेवामा लागेकी बेला फ्लोरेन्स नाइटिङ्गेलको जीवनीबाट प्रष्टै बुझ्न सकिन्छ। आज हामी प्रेम, शान्ति र समाजको बारेमा विश्लेषण गरिरहेका छौँ र मलाई लागे अनुसार प्रेम एक धर्म हो, जुन हामीले योभन्दा अगाडि पनि सुन्दै आएका छौँ। प्रेम गर्नु प्रेम हो र यसको बारेमा सोच्नु प्रेम नहुन पनि सक्छ। र प्रेम किन पनि नहुन सक्छ भन्दा प्रेम चर्चामा हुँदैन, स्वादमा हुन्छ, रसमा हुन्छ। त्यसकारण प्रेमको सम्बन्ध क्रिया र अनुभवसँग हुन्छ, न कि चर्चामा। प्रेम एक धर्म हो। प्रेम अर्थ र धर्मको अर्थको बिचमा सही अर्थ छैन, निस्किएको छैन। प्रेम भनेर गरिँदैन र न विज्ञापन गरेर प्रचार गरिन्छ। जब यो उदाउँछ, यसको स्वभाव र सुगन्धबाट नै थाहा हुन्छ। प्रेम मको अन्त्य हो, म अहङ्कार हो, म अज्ञान र भ्रमको बीज हो। मले नै मेरो, मबाट मसँग सबै शाखा सन्तानहरू जन्माउँछन्। अनि प्रेमको स्वभाव के हुन्छ भने प्रेम एकमात्र यस्तो बीज हो जसलाई रोप्दा संसारमा हरियाली छाउँछ। मेरो बुझाइमा प्रेम विश्व शान्तिको पहिलो र अभिन्न अङ्ग हो। यति समयसम्म मेरो धारणाहरू सुनेर साथ दिनुभएको र हामीलाई प्रेम, शान्ति र संसारको बारेमा ज्ञान दिनुभएकोमा सम्पूर्णमा म कृतज्ञ ज्ञापन गर्छु र हार्दिक नमन गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। एकदम मिठो इन्ट्रोडक्सनको लागि हाम्रो पार्वती मिन्सेनज्यूलाई एकचोटि जोरदार ताली बजाएर उहाँलाई धन्यवाद ज्ञापन गरौँ। उहाँले एकदमै मिठासपूर्ण यो शान्तिको बारेमा एकदम कवितामय तरिकाले हामीलाई रिफ्लेक्सन गरेर उहाँ छुट्टिनु भएको छ। अब हाम्रो कार्यक्रमको लगभग हामी अन्तिम चरणमा पुगिसकेका छौँ र त्योभन्दा अगाडि अब आउने जुलाई 3 र 4 मा आइएवाइएसपी साउथ एसियाले 2 दिने ट्रेनिङ सञ्चालन गर्न गइरहेको छ र यसमा सहभागी हुनको लागि म हाम्रो महासचिवज्यूलाई यो च्याट बक्समा लिङ्क, रजिस्ट्रेसन लिङ्क दिनुहोला र इन्ट्रेस्टेड अथवा यहाँ सहभागी सबैले त्यहाँ आफ्नो नाम दर्ता गराई अब आउने 2 दिने ट्रेनिङमा सहभागी हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। किनकि आजको जुन एउटा ओरिएन्टेसन थियो, एउटा भनौँ न यो अचार भन्छ नि हामीले, अचार धेरै खानु हुँदैन रे होइन, थोरै हुन्छ होइन, एकदम मिठो हुन्छ, तिखो हुन्छ, स्वादिलो हुन्छ। त्यसले गर्दाखेरि अघिको प्रस्तुतिबाट हामीले त्यो थाहा पायो भने 2 दिनमा हामी अझै यसको सिद्धान्त होइन, यसको कार्यक्रम र यसको उद्देश्य के हो त, यसको विषयमा अझै हामी प्रष्ट हुनेछौँ भन्ने आशा लिन्छु। र अबको कार्यक्रम रहेको छ क्वेसन एन्सर र खासै मैले च्याट बक्समा देखेको छुइनँ, तर पनि त्यस्तो केही छ भने म हाम्रो आइवाइएसपी नेपालका महासचिवज्यूलाई यो क्वेसन एन्सरको लागि, सेसनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद आइवाइएसपी नेपाल भाइस प्रेसिडेन्ट अशोक कुमार चौधरी दाई, यो आजको यो महत्त्वपूर्ण कार्यक्रमको र पावरफुल एमसी गर्नुभएकोमा र यहाँ उपस्थित सम्पूर्ण विभिन्न क्षेत्रबाट जोडिनुभएका हामीले धेरै अब हाम्रो नेतृत्व वर्गहरू पनि देखिरहेको छु, विभिन्न ठाउँबाट जोइन हुनुभएको। म उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु र आजको मेन प्रेजेन्टर आइएवाइएसपी साउथ एसियाका प्रेसिडेन्ट रूपसिंह भण्डारी दाजुलाई पनि धेरै धेरै धन्यवाद। धेरै महत्त्वपूर्ण प्रेजेन्टेसन हामी समक्ष राखेर जानु भइसकेको छ र यो आजको प्रेजेन्टेसनको बारेमा अब तपाईँहरू, मैले यहाँ च्याट बक्समा त लेखिरहेको थिएँ, क्वेसनहरू छ भने यहाँ राख्नुहोस् भनेर, त कसैले पनि राख्नु भएको छैन। अब कसैले सोध्न चाहनुहुन्छ भने तपाईँहरूले आफ्नो हात यो रेज गर्नुहोला। तपाईँहरूलाई टाइम दिन चाहन्छु क्वेसनको लागि र हाम्रो सरहरूले चाहिँ यो त्यसको बारेमा एन्सर दिनुहुनेछ। If you have any question, please raise your hand. कोही कसैबाट क्वेसन छ भने सोध्नु होला, सोध्न सक्नुहुन्छ तपाईँहरूले। कसैको पनि हात रेज भएको छैन।
च्याट बक्समा चाहिँ कहाँ सम्पर्क राख्ने, अब नयाँ सेमिनारको लागि कति पैसा दिने भनेको छ, यो कसले एड्रेस गर्ने? यो हाम्रो आइएवाइएसपीको नेपालको अध्यक्ष कामनाले एन्सर गरिदिनु पर्यो। सेमिनार फी कति हो, कहाँ सम्पर्क राख्नुपर्ने, यहाँ प्रश्न आएको छ, सही प्रश्न आएको छ है, यो प्रश्नको उत्तर दिनुपर्छ है।
हाम्रो कामना म्याडम हुनुहुन्छ, अहिले उहाँ अफलाइन भइसक्नु भएको जस्तो छ। अशोक दाई, हजुरले दिनुहोस्।
अब धन्यवाद हाम्रो महेन्द्र खतिवडाज्यू। सर्वप्रथम त उहाँले अर्को त्योभन्दा अगाडि एउटा राम्रो कुरा पनि राख्नु भएको थियो, सिजी नेट पनि अब आवश्यक छ जस्तो पनि कुरा गर्नुभएको छ उहाँले, र अर्को इन्ट्रेस्टको कुरा गर्नुभएको छ। यहाँ तपाईँले एउटा लिङ्क पाउनुहुन्छ, यो लिङ्कमा आफ्नो नाम दर्ता गर्नुपर्ने हुन्छ र यसमा चाहिँ कुनै पनि किसिमको फी नलाग्ने, यो चाहिँ अब अनलाइन भर्चुअल भएको हुनाले चाहिँ यो महामारीको बेलामा हामी चाहिँ सबैजना एकैसाथ हेरेर यसको विषयमा, यसको भिजन मिसनबारे हामीले थाहा पाएर आफ्नो लागि, आफ्नो सोसाइटीको लागि, राष्ट्रको लागि के गर्न सकिन्छ भन्ने उद्देश्यले हामीले यो 2 दिने साउथ एसिया लेभलको, जसबाट अब श्रीलङ्का, अब पाकिस्तान, मालदिप्स, भुटान, नेपाल, इन्डिया लगायत सबैतिरका सहभागीहरू यसमा रहनेछ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। धन्यवाद।
अरू खासै क्वेसन आएको छैन। कसैले आफूले प्रत्यक्ष सोध्न चाहनुहुन्छ भने तपाईँहरूलाई समय दिन चाहन्छौँ।
छैन जस्तो छ, अब अगाडि बढाउँ।
ओके, धन्यवाद। अब त्यस्तो प्रश्न, यसको मतलब होइन, अब हाम्रो साउथ एसिया प्रेसिडेन्टज्यूको प्रस्तुतिले यस्तै हरेक स्लाइडबाट त्यो क्वेसनहरू चाहिँ र त्यसको एन्सर पनि पाएको हुनुपर्छ भने जस्तो मैले अनुभूति गरेको छु। अब ढिला नगरिकन अब हामी कन्क्लुजनतर्फ गइरहेको छौँ र कन्क्लुजन रिमार्क्स अथवा आफ्नो स्पेसल रिमार्क्स राखिदिनु हुन हाम्रो एसटिएम सेन्टर लेखनाथका सेन्टर लिडर, हाम्रो शिक्षक भनौँ, अभिभावक, म उहाँसँग फिलिपिन्समा 120 दिन ट्रेनिङ लिने मौका पनि पाएको थिएँ। उहाँसँगको अब एक्सपिरियन्स जो एकदमै मैले अनुभूति गरेको छु, उहाँको प्यारेन्टल हार्टलाई पनि मैले अनुभूति गरेको छु। धेरै कुरा नभनिकन हाम्रो आदरणीय former national leader of FFWPU Shri Shivchandra नेपालीज्यूलाई आफ्नो क्लोजिङ रिमार्क्स र thanks remarks राखिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
Okay, good afternoon, very good afternoon, dear President, Mr. Rup Singh and Bhandari ji and हाम्रो कामना बहिनी, सम्पूर्ण हाम्रो यहाँ उपस्थित हुने IAYSP all coordinator team, जितराज भाइ, हाम्रो डाइनामिक अशोक कुमार चौधरी, अनि यहाँ भाग लिने अशोक, हाम्रो भावना बहिनी, भुवन केसी, बिन्दु श्रेष्ठ, विनोद डाँगी, अनि त्यसपछि हाम्रो यहाँ सबै खड्का, हाम्रो लोकबहादुर गिरी, महेन्द्र शाही, होइन, सम्पूर्ण एकमुष्टलाई मलाई तपाईँहरूलाई पोखराबाट फेरि पनि मेरो नमस्ते। अब तपाईँहरूले धेरै कुरा सुनिसक्नुभयो। अब गर्ने पालो, अब केही गर्नुपर्छ। अब Youth for Peace and Family Workshop, होइन, यो युथ भनेको एउटा होपफुल, युथ भनेको एउटा ब्लु प्रिन्ट, एउटा जग, एउटा लाइफ, जीवनको एउटा जग, एउटा इन्जिनियरिङले एउटा घर बनाउन नक्सा कोरे जस्तै युथको एउटा भविष्य बनाउने एउटा नक्सा कोर्ने समय हो, यो पिसफुल समय हो। र हामी यो नक्सा कुनै घरको नभइकन आज हामीहरू भविष्यको एउटा परिवार बनाउने नक्सा कोर्ने, होइन, यो एउटा युथ गर्दै गर्दा म आफूलाई पनि युथ भएको, होइन, त्यो मेरो आफ्नो युथ समय, मलाई अझै पनि युथ जस्तै लाग्छ। तैपनि होइन, तपाईँहरूले जुन सुन्नुभयो, होइन, आज हाम्रो International Association Student for Peace, Youth Federation, Family फेडरेसनले जुन एउटा यो अवसर जुटायो, I really appreciate and thank you so much. अब हामी अहिले सबै मान्छे लुकिङ फर ह्याप्पिनेस हो, कुनै पनि बिना फर्च्युन हाम्रा इच्छाहरू पुरा गरेर हामीले खुसी प्राप्त गर्ने युवाको यो एउटा लाउँला लाउँला, खाउँला, जाउँला हो। यति क्युरियोसिटी समय हो कि यस्तो बेलामा हामी पान्डामिकमा बसेका छौँ। हामीलाई त कतिखेर पान्डामिक खुल्छ र बाहिर जाउँ, दौड्यौँ हो, दौडेर गोल्ड मेडल प्राप्त गरौँ अथवा हो केही पढाइ सकौँ, होइन, धेरै किसिमको छ नि। तैपनि हामी अहिले, होइन, यो यस्तो कार्यक्रम मार्फत, होइन, यो हाम्रो प्रिन्सिपलले, thank you Doctor Moon, Father Moon and Mother Moon, Universal Peace Federation। अब यो यस्तो एउटा समयमा आएका छौँ कि अब यो ग्लोबल पान्डेमिकको समयमा हामीले केही सिक्ने, जीवनको बारेमा सिक्ने, यो युनिभर्सको बारेमा सिक्ने, अनि धेरै प्रिन्सिपलहरू, सिद्धान्तहरू रहेछन्। त्यो प्रिन्सिपललाई सिक्न सक्ने हो भने हामी एउटा आज, होइन, त्यो एउटा रिक्रिएसन भनेर भन्छ। युथहरू भनेको एउटा रिक्रिएट गर्ने, होइन, हाम्रो भविष्यको रिक्रिएट गर्ने। यो युनिभर्स कसैले क्रिएट गरेको हेर्नुहोस् त, हामीले एउटा गडलाई अथवा यो क्रिएटरलाई एउटा युथ हेर्ने हो भने, how beautiful this mountain, how beautiful in this world हो, होइन, यो कसैको एउटा यो आर्ट हो भने त्यहाँ कलाकार हुनुपर्छ नि, होइन? त्यो कलाकारले यस्तो यो संसारको यस्तो आर्ट गरेको, होइन, त्यो युवा थियो भने त त्यो त ग्रेटेस्ट साइन्टिस्ट नै हुनुपर्छ हो, होइन? हामी यसो खोज्दै गयो भने कुनै एउटा राम्रो आर्टिस्टले गरेको त्यो आर्टलाई हेरेर पनि भन्न सक्छौँ कि कति राम्रो रहेछ यो आर्ट। मोनालिसा हेर्नुहोस् त, त्यो मोनालिसाको आर्ट लियो डाभिन्चीले बनाएको, त्यो उहाँले कल्पना गरेको एउटा मोनालिसा आज वर्ल्ड फेमस भयो नि। तपाईँहरू युवाहरू त्यो मोनालिसा बनाउने यस्तै एउटा हो। अबको युगमा, अबको संसारमा, होइन, हाम्रो डिभाइन प्रिन्सिपलले अथवा हाम्रो फादर मुनले अथवा युनिभर्सल पिस फेडरेसनले, वाइएसपीले यस्तो एउटा प्रिन्सिपल ल्याएको छ कि अबको युवाहरूको भविष्य भनेको तिनवटा कुरामा छ, आर्ट, म्युजिक एन्ड स्पोर्ट। तपाईँ एकजना राम्रो म्युजिसियन बन्नुहोस्, होइन, तपाईँले संसार जित्नुहुन्छ, तर त तपाईँले गाउन सुरु गर्नुपर्छ, होइन? हाम्रो अमर सिंह, अमर गुरुङ, अहिले नेपालको सय थुँगा फुलका हामी भन्ने जुन राष्ट्रिय गीतमा अझ सङ्गीत भरेर जाने अमर गुरुङले, मैले एउटा भेट्ने मौका पाएको थिएँ। अमर गुरुङ बुवा, तपाईँले किन यो म्युजिक सिक्नुभयो भन्दै गर्दाखेरि, मैले गिटार बजाउने, गिटारलाई माया गरेँ र मलाई आज गिटारले माया गर्यो भनेर उहाँले आफ्नो छोरा र छोरीलाई अमेरिकाको कोलोराडो युनिभर्सिटीमा म्युजिकमा पिएचडी गराएर ल्याउनु भयो। आज उहाँको हातमा गिटार राख्ने साथ बज्छ। आज हाम्रो सङ्गीतकार भएर हाम्रो अगाडि, होइन, अमर गुरुङको गीत सुन्ने साथ हो। यदि उहाँ त्यो युवा अवस्थामा त्यो उहाँले एउटा डिटर्मिनेसन, एउटा सङ्कल्प नगरेको भए आज हामीले नेपालको राष्ट्रिय गीत गाउने को, राष्ट्रिय गीतमा म्युजिक हाल्ने को भन्यो भने अमर गुरुङको नाम आउन गाह्रै पर्थ्यो, होइन? हाम्रो रामकृष्ण ढकाललाई लिउँ हो, त्यो युवा अवस्थामा नै त्यहाँ एउटा प्रिपेरेसन, एउटा प्रिपेयर गर्ने समय यो म्युजिक, होइन? अब हाम्रो फादरले भन्नुभएको छ कि म्युजिक, लिटिल एन्जल, तपाईँ लिटिल एन्जल हेर्ने कुनै मौका पाउनु, लिटिल एन्जलले कल्चरल रिभोल्युसन ल्याएको छ, होइन? गीतले मानिसहरूको हृदय पगाल्ने कुरा रहेछ, होइन? एउटा उदाहरणको लागि हेर्ने, अबको युवाहरूले सङ्गीतलाई सङ्गीतमय बनाउने, होइन, एउटा त्यस्तो सिप बनाउने यो पान्डाको भित्र तपाईँहरूले प्रयास गर्नुहोस् त, हामीलाई कोभिडले केही पनि गर्दैन। हामी यदि सङ्गीतकार बनेर निक्ल्यो भने भोलि हामीले आय आर्जन गर्न सकिन्छ। धेरै युवा साथीहरू, तपाईँले दुईवटा कुरा सिक्नुहोस्। मैले मेरो जीवनमा सिकेको कुरा, एउटा तपाईँले सम्बन्ध बढी बढाउनुहोस्। जति तपाईँले सम्बन्ध बढाउनु भयो, त्यो सम्बन्ध नै तपाईँको सम्पत्ति हो। अनि तपाईँको दोस्रो कुरा, तपाईँको सिपलाई भोलि मार्केटमा ल्याउनुहोस्। आज संसारमा भएका सफल व्यक्तिहरूको पछाडि चाहिँ यी दुईटा सूत्र रहेछ। एउटा मानिसहरूकोसँग सम्बन्ध बढाउने, तपाईँले कस्तो मान्छेसँग सम्बन्ध बढाएर तपाईँ उसको विचारलाई इनहेरिट गर्नुहुन्छ। अर्को तपाईँसँग भएको सिपलाई बजारमा बिक्री गर्नुहोस्, तपाईँ क्रिएट गर्नुहोस्, तपाईँ राम्रो टमाटो फलाउनुहोस्। अहिले त टमाटो किन्न नपाउने अवस्थामा तपाईँ राम्रो टमाटो घरभित्र छतमा फलाउनु भयो भने नि we can make money कि होइन, हामी आय आर्जन गर्न चाहन्छौँ। त्यसैले हामी सफल बन्नको लागि यस्तो एउटा फर्मुला चाहिँ तपाईँलाई यो कार्यक्रममा अथवा यस्तो यो कार्यक्रमको प्रिन्सिपलले तपाईँलाई रिभोल्युसन दिन चाहन्छ, होइन? अर्को हाम्रो फादर मुनिले ल्याउनु भएको छ कि स्पोर्ट, होइन, मार्सल आर्ट। तपाईँले एउटा स्पोर्टमा भाग लिनुभयो भने हामी एकता, अनेकतालाई एकतामा ल्याउन सकिन्छ। तपाईँको युवा अवस्थामा तपाईँ दौडेर गोल्ड मेडल प्राप्त गर्न सक्नुहुन्छ। त्यहाँ हाम्रो मार्सल आर्ट छ, हाम्रो त ताइक्वान्डो छ। यो युवा अवस्था भनेको छ, भनिन्छ नि गाउँघरतिर सिङ्गो बाघ बोक्ने, बाघसँग लड्ने, यस्तो जागरको बेला हो नि यो, होइन? हामी आर्ट, स्पोर्ट र म्युजिकको समयलाई हामीले एकचोटि फेरि बसेर यो किताब युनिभर्सिटीको किताबले मात्रै हामीलाई पुग्दैन हो। हामीले म्युजिकलाई, आर्ट्सलाई, होइन, तपाईँहरूले हामीले नेपालका यस्ता हिमालहरूका आर्ट बनाउनुहोस् त, मैले त पैसै पैसा देख्छु। तपाईँहरू खोलाको नदीमा हुनुहुन्छ, पहाडमा हुनुहुन्छ, राम्रो ढुङ्गालाई लिएर आएर त्यहाँ गणेशको मूर्ति बनाउनुहोस् त। त्यो बिना पैसाको ढुङ्गालाई तपाईँ गणेशको मूर्ति बनाउनु भयो भने त त्यसको मूल्य कति बढ्छ, हामीले नै राख्ने हो। मैले जापानमा बस्दै देखेँ कि एउटा टोयोटा भन्ने व्यक्तिले मोटर बनाउँदा आज संसारलाई हेर्नुहोस् त धनी बनायो। तपाईँ हामी टोयोटा मोटर पाए किन्न चाहन्छौँ, तर हामीसँग पैसा छैन। जापान कसरी धनी भयो भनेर भन्दै गर्दा त जापानले बनाएको चिजले संसारले किनिदिएको हुनाले पैसा त जापानमा बाहिरबाट गएको रहेछ, होइन? त्यस कारणले हामीले नेपालको युवाहरूले फेरि हामीले त्यस्ता प्रिन्सिपलहरू सिक्ने मौका, होइन, विशेष गरी फेरि यहाँनिर हामी फ्यामिली एउटा हाम्रो उद्देश्य होइन, हाम्रो रूपसिंहजीले होइन, कामना बहिनीले भन्नुभयो कि हाम्रो उद्देश्य पिस स्थापना गर्ने हो, हाम्रो उद्देश्य फ्यामिली बनाउने हो, होइन? हामी तिन पुस्ता बनाउने, हामी असल बाउ बन्छौँ, असल आमा बन्छौँ। असल आमा बन्नको लागि पनि तपाईँ हँसिलो बन्ने, तपाईँ एकदम जाँगरिलो बन्ने, होइन? हामीले मर्निङ डिभोसनहरू चलाएको छौँ, हामी योगाहरू गरेका छौँ, हामी सङ्गीतहरू गाउँ हो। हामीले हाम्रो देशकै उदाहरण छ कि घाँसीले घाँस काटाएर कुवा खनाएको, उसले युनिभर्सिटी पनि गएन होला बिचरा। एउटा सफल बन्नको लागि त घाँस काटेर कुवा खनाउने विचार पनि हामी युवाहरूमा भइदियो भने त हेर्नुहोस् है, अन्त हामी त नेपाल त पर्यटन, हामी त हिमालयको देश। हेर्नुहोस् न, बुद्धले घर छोडेर त्यो पाएको ज्ञान हो, त्यो वर्डहरूले हेर्नुहोस् त हामी बुद्ध भगवान् भनेर हामी जस्तै युवा हुनुहुन्थ्यो नि बुद्ध पनि आखिर। हेर्नुहोस् त, सफल बन्नको लागि त होइन, हामी नेपाल भन्ने देश होइन, बुद्ध होइन, अब अन्त विशेष गरी अहिलेको यो पान्डामिकमा त होइन हामीले केही खोज्नै पर्छ। यदि हामी खोज्न सक्ने हो भने पक्कै पनि हाम्रो भोलिको भविष्य छ। हामीले त्यस्तो भविष्य खोजिरहेका छौँ। यहाँ आर्ट इन्जिनियर अथवा के हो यो देशको लागि चाहिने। त्यसैले तपाईँहरू यो कार्यक्रममा भाग लिएर होइन आफ्नो सिप र जाँगरलाई फेरि एकचोटि रिभाइभ हुने त्यस्तो एउटा प्रिन्सिपल, त्यस्तो एउटा अभिभावक, त्यस्तो एउटा चाहिँ प्लेटफर्म तपाईँहरूलाई चाहिएको छ। र तपाईँहरूलाई स्वागत छ यो कार्यक्रममा। म धेरै समय लिन चाहन्न, तपाईँहरू धेरै कुरा सुनिसक्नुभयो। तपाईँहरू प्रिपेयर हुनुहोस् हो, तपाईँहरू उड्नुपर्छ, तपाईँहरू गुड्नुपर्छ, तपाईँहरूलाई गोल्ड मेडल ल्याउनुपर्छ। अनि देश होइन, हाम्रो फादर मुलले भन्नुभएको छ कि तिमी एउटा फुटबल खेलाडी बन्छौ भने त्यो फुटबल खेलाडी बनेर त्यसले आय आर्जन गरेर नेपालका स्कुल नजाने नसक्ने बच्चाहरूलाई म स्कुल खोल्छु होइन, त्यहाँ भोकै मानिसहरूलाई म खाद्यान्न उत्पादन गर्छु भन्ने सोच हाम्रो ठुलो सोच भयो भने त्यहाँ पक्कै पनि होइन, हाम्रो त्यस्तो सोच, हामी असल नेपाल बनाउने, हामी असल युथ बन्न सकौँ। अनि पिस त्यहाँ जतिखेर हुन्छ जहाँ हामीले प्रिन्सिपल बुझ्छौँ, अनि त्यहाँ हामीले जब फ्यामिली हुन्छ त्यहाँ हामीले हाम्रो जीवनको महत्त्वपूर्ण पाउँछौँ। जब फ्यामिलीभित्र प्रेम अनि त्यसपछि शान्ति हुन्छ, त्यो नै हामीले खोजेको संसार, त्यो नै हाम्रो खोजेको भविष्यको एउटा ड्रिम हो। Let's have a big dream as a youth to success our life and build the peace and build ideal family. Let's join. कुनै पनि टाइम भयो भने होइन, I want to share many things. Let have hope, let us have encourage, let's fight corona virus. That त्यस्ता भाइरसहरू हाम्रो लागि, मानव जातिको लागि भाइरसको काम अर्कै हो। हामी भाइरससँग डराएर हुँदैन। अहिले हिजो मात्रै 15 असार हामीले सक्यौँ, त्यहाँ खेत नरोप्ने अनि त्यो भोलि खान नपाउने, मङ्सिरमा धान पराल थन्क्याउने इच्छा नभए कोरोना भाइरस भनेर डराएको भए हिजो राजेश हमाल र हो हाम्रो कप्तान लामाहरूले खेत रोपेको पनि हामीले भिडियो हेऱ्यौँ। How grateful, नेपालको कलाकारहरू खेत रोप्न जाँदैछन् होइन। युवाहरूको त्यस्तो जागर जोसलाई हो हामीले हेर्ने हो भने let's do something, let's create. This is the time for youth, this is the time to prepare our future, peace and family. Thank you very much. And thank you so much. And namaste. Have a good afternoon.
आदरणीय दाई होइन, अब पहिलादेखि नै हामी दाई भन्ने हाम्रो अब फ्यामिली वर्कसप पनि हो, त्यसले गर्दा दाईलाई धेरै धेरै धन्यवाद। उहाँलाई जोरदार तालीका साथ धन्यवाद ज्ञापन गरौँ उहाँको कन्क्लुजन रिमार्क्सको लागि र भेरी इन्सपाइरिङ, एकदमै उत्साहजनक र धेरै राम्रो मन्तव्यको लागि उहाँलाई धन्यवाद दिँदै अब हामी कार्यक्रमको एकदमै अन्तिम अन्तिम चरणमा आइसकेका छौँ र कार्यक्रमबाट छुटिनुभन्दा अगाडि हामीले यो च्याट बक्समा हामीले लिङ्क पठाइसकेका छौँ। हाम्रो आइवाइएसपी सेक्रेटरी जेनरलले उहाँले हालिसक्नु भएको छ। तपाईँहरूले यो लिङ्कमा रजिस्टर गर्नुहोला र यो Youth for Peace and Family 2 days workshop जुन चाहिँ बङ्गलादेश 2:15 PM, Bhutan 2:15मा, इन्डिया 1:45, मालदिभ्स, नेपाल 2 बजे, आज 30 तारिक, भोलि 1, 2, 3, 3 र 4 हामी 2 दिन रहनेछौँ। र यो वर्कसपमा चाहिँ अब विभिन्न अन्तर्राष्ट्रिय अब इन्टेलिजेन्सहरू को प्रस्तुति रहनेछ र धेरै एक्सपिरियन्स र एकदमै एक्सपर्टिजहरू रहनेछ, उहाँहरूको प्रस्तुति रहनेछ। त्यसले गर्दाखेरि तपाईँ लगायत तपाईँको आफ्नो इष्ट मित्र, भाइ बहिनी, साथी भाइ, नातागोता अथवा युवाहरू अहिले चाहिँ हरेकसँग जुम पाइन्छ, किनभने स्कुलदेखि लिएर कलेजदेखि अहिले सबै अनलाइन भएको हुनाले यो लिङ्क सेयर गर्नुहोला र धेरैभन्दा धेरै नेपालबाट सहभागी गर्नुहोला भन्ने जानकारी गराउँदै अबको अन्तिम कार्यक्रम रहेको छ। अब फोटो खिच्ने सबैजनाले मिल्छ भने प्लिज ओपन your camera, के अरे क्यामेरा खोल्नुहोला र हामी एउटा चाहिँ ग्रुप पिक्चर लिनेछौँ। वाह, कति ह्यान्डसम र ब्युटिफुलहरू यहाँ देखियो। सबैजना कृपया क्यामेरा अन गर्नुहोला। ल, हाम्रो टेक टिमले फोटो लिनुहुनेछ।
मुस्कान दिनु होला है सबैजनाले, मुस्कान।
ल ओके, सबैजना सिन्की है त, हामी अब नेपालीको एकदम फेभरेट सिन्की भनौँ त मनमनै त्यहाँ।
विनोद दाइले जस्तो मुस्कान दिनु पर्यो, विनोद दाइले जस्तो मुस्कान।
ल सिन्की भनेपछि दाँत देखिन्छ आफै सिन्की भनेर।
Thank you.
25 भन्दा नि हुन्छ, दाँतमा देखाउन चाहिँ 25 भन्दाखेरि भयो। ल, ओके, धन्यवाद। ल सेफ, ल सबैजना हात हल्लाएर
अशोक, दही चिउरा भन्ने पनि भयो नि हिजो आज दही चिउरा।
दही चिउरा होइन हिजो। ल, सी यू।
अझ पनि दही चिउरा खाउँ हो।
3 र 4मा सबैजना भेट्ने।
Thank you.
Bye bye.
Truly, it was so wonderful. Thank you.
Thank you, everyone.
Okay, let's stay safe, everyone.
A bye bye सबैजना।
Thank you so much. Thank you, sir.
Thank you, bye bye.
Bye. Safe, be everyone.
Thank you.
Hi, some.